सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङज्यू नमस्कार, बधाई छ तपाईँहरूलाई यो नयाँ मन्त्री परिषदमा आइसकेपछि प्रवक्ताको जिम्मेवारी पनि पाउनु भएको छ।
नमस्ते, धन्यवाद छ।
तर तपाईँहरूले सोचेको कोर्सभन्दा एकदम फरक कोर्समा आइपुग्नु भयो होइन? तपाईँहरू त माओवादीसँग बडा राम्रो साझेदारीमा हुनुहुन्थ्यो,
यो पनि एउटा ठुलो अवसर हो नि। मैले एउटा अवसर लिएको छु।
एउटा बाटो जाँदा जाँदै अर्को बाटो लाग्नलाई अब अवसरै मान्नु पऱ्यो नेपालको राजनीतिमा।
म जहिले पनि मैले त्यो चुनौतीको सामना गर्न चाहिँ म रुचि राख्छु।
किन यो कोर्स चेन्ज गरेर यता किन आउनु पऱ्यो छोटोमा? धेरै कुरा बाहिर आइसकेको छ तैपनि।
होइन, त्यो त के भन्छ, नेपालको हाम्रो विधान संविधान, हाम्रो चाहिँ शासन प्रणाली, अनि अहिले चाहिँ के अरे शासन प्रणालीमा के हुन्छ भने प्रधानमन्त्रीले पोर्टफोलियोहरू निर्धारण गर्दाखेरि उसैलाई के अरे अधिकार हुन्छ, प्रेरोगेटिभ अधिकार हुन्छ। हाम्रो प्रधानमन्त्रीज्यू, मेरो पार्टीको अध्यक्षले मलाई चाहिँ सम्भवतः यसलाई एकपटक चाहिँ यो सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा पठाएर हेरौँ न, त्यहाँ हेर्दाखेरि चाहिँ त्यो एकदम चुनौतीपूर्ण पनि छ। अलि टेक्नोलोजी बुझेको मान्छे पनि चाहिन्छ। म त साइन्स ब्याकग्राउन्ड भएर टेक्नोलोजी के के म बुझिहाल्छु। अहिले चाहिँ म शून्य भए पनि म चाहिँ 2-4 महिना पिकअप गरिहाल्छु नि। सरकारको प्रवक्ता पनि भूमिका निर्वाह गर्नुपर्छ त्यो मान्छेले भनेर अब अलिकति यो पार्टीभित्रको पोर्टफोलियो मिलाउँदाखेरि पनि मलाई यो ठाउँ पठाउनु भएको जस्तो लाग्छ।
आवास भौतिक योजना निर्माणतिर पुग्ने पो सुनेको थियौँ हामीले बाहिरबाट।
होइन, सुने मात्रै होइन, मैले भनेकै पनि हो उहाँले। अब अहिले यसपटक चाहिँ गृह मन्त्रालय हाम्रोमा परेन होइन, त्यस कारणले अब अर्थमन्त्री विष्णुजी जानुपर्ने स्थिति आइहाल्यो। अब तेस्रो हाम्रो पार्टीको तर्फबाट प्रधानमन्त्री विष्णुजी पछि मै थिएँ। तेस्रो व्यक्ति कहाँ बस्ने भन्दाखेरि चाहिँ भौतिक मन्त्रालय चाहिँ बजेटको हिसाबले अब त्यसको कार्यक्षेत्रको हिसाबले त ठुलो मन्त्रालय भयो होइन, तर यसको ग्रेभिटी हुन्छ नि गभर्मेन्टको ग्रेभिटीको हिसाबले चाहिँ सञ्चार तथा प्रविधि सूचना प्रविधि पनि ठुलै हो। त्यस कारणले उहाँले मलाई चाहिँ यसैमा चोइस गर्नुभयो, मैले यसलाई सहर्ष स्वीकार गर्नु पर्थ्यो। म यसलाई चाहिँ मैले चाहिँ एउटा अवसरको रूपमा, यो चुनौतीलाई अवसरको रूपमा ल्याएको छु। हेर न, म गरिहाल्छु नि काम त।
तपाईँ प्रवक्ता हुनुहुन्छ, स्वभावले पनि अलि हक्की ठाडो बोल्ने, त्यसमा धेरै डिप्लोमेसी नछाँट्ने, तर तपाईँले प्रवक्ता भन्दा कस्तो आपत आइपरेको? सरकारको निर्णय सार्वजनिक गर्यो भने, गर्नु पऱ्यो भने 24 घन्टा चाहिँ कुर्नै पर्ने।
होइन, त्यो त मैले भनेको किन मन्त्री परिषदको कार्य समाधान नियमावलीमा चाहिँ 24 घन्टाभित्र चाहिँ त्यो निर्णय परिपक्व हुनलाई, सेचुरेसन हुनलाई 24 घन्टा लाग्छ।
ल किन?
त्यो किन त्यो राखेको भनेदेखि मन्त्री परिषदले गरेको निर्णयहरूमा कहिले कहिले तलमाथि कुनै मन्त्रीले भन्यो मैले ल्याएको चाहिँ त्यो विधेयक चाहिँ त यस्तो चाहिँ मिस्टेक भएछ, त्यसलाई फिर्ता लिनु पऱ्यो भने फिर्ता लिनुपर्छ, पाउँछ होइन। या त्यहाँ चाहिँ त्यो फलाना चाहिँ के अरे बुँदामा फलाना चाहिँ विधेयकको फलाना बुँदामा या नियुक्तिको फलाना चाहिँ व्यक्तिमा त्यो करेक्सन गर्नुपर्ने भयो भन्ने भन्न पनि सक्छ। त्यस कारणले चाहिँ त्यसको लागि चाहिँ हामीले 24 घन्टाको टाइम दिएको रहेछ सरकारको पोलिसी त्यो रहेछ अघि।
कुनै पनि प्रस्ताव
मन्त्रीहरूलाई पनि क्याबिनेटमा चाहिँ लैजाने उसो चाहिँ 12 घन्टाभन्दा अगाडि चाहिँ त्यो चाहिँ थाहा हुनुपर्छ, के के चाहिँ के अरे बुँदामा विषयमा छलफल हुँदैछ भन्ने कुरो एजेन्डा बनाउन मन्त्री क्याबिनेटको होइन। कहिले कहिले मन्त्री के अरे तपाईँको ठ्याक्कै ठाडो चाहिँ एजेन्डा भन्छ, ठाडो प्रस्ताव भन्छ मन्त्रालयको मन्त्रीहरूको, एकदम त्यो प्रोसेसभित्र छिर्नु पाएन। तर तत्कालै आजै चाहिँ नगरी नहुने परिस्थिति बन्यो भने प्रधानमन्त्रीलाई जानकारी दिएर प्रधानमन्त्रीसँग अनुमति लिएर त्यस्तो ठाडो प्रस्तावहरू पनि, ठाडो विषयहरू पनि मन्त्री परिषदमा आउँछ। त्यसबाहेक चाहिँ हाम्रो सामान्यतया चाहिँ 12 घन्टा अगाडि मन्त्रीहरूलाई चाहिँ त्यो एजेन्डाको बारेमा थाहा हुन्छ। यो त मन्त्री परिषद परिचालन गर्ने एउटा विधि हो नि, यो विधि हामीलाई मान्नुपर्छ। त्यस कारणले योभन्दा अगाडि कस्तो देख्थेँ म, त्यहाँ भर्खर निर्णय भएको छ, अहिले ब्याङ्क एकदम महत्त्वको विषय छ, 2-4 घन्टा चाहिँ तपाईँको 24 घन्टा जति सेचुरेसन हुने जरुरी चाहिँ भएको विषयहरू छन्, ढ्याका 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 चाहिँ आएर मन्त्रीले त्यो सबै गरिहाल्ने, त्यो आफ्नै चाहिँ कार्य समाधान नियमावलीको विपरीत थियो। त्यस कारणले मैले पहिलो बैठकमा के भने म त प्रवक्ता भएँ, प्रवक्ता मलाई बनाएँ नि त पहिलो बैठकले होइन। अनि यो प्रवक्ता भइसके पछाडि कार्य समाधान नियमावलीमा त यही भन्छ, यहाँ यही लेखाएको छ, त्यस कारणले हाम्रो निर्णय त 24 घन्टाभित्र मात्रै रिलिज गर्नुपर्छ मैले होइन। त्यो के गर्ने भन्दाखेरि चाहिँ उहाँले के भने जाने सामान्यतया 24 घन्टाभित्र रिलिज गर्नुहोस्। कहिले कहिले चाहिँ तपाईँको जस्तो हिजोको विमान दुर्घटनाको थियो, यस्तोमा पनि नपर्खने, 24 घन्टा कुरिराख्नु भएन नि त, त्यस्तोमा चाहिँ त्यही दिन भन्ने। र सामान्यतया कुनै चाहिँ तलमाथि चेन्ज फेन्ज नहुने, जस्तो आज मैले चाहिँ यहाँ राष्ट्रिय योजना आयोग र हाम्रो मुख्य सचिव चयन गरेको कुरा चाहिँ भने होइन, त्यो चाहिँ विषय हेरेर मात्रै भनेको, त्यो चाहिँ आजै भन्नुपर्ने विषय थियो।
आज तपाईँले मुख्य सचिवको नियुक्ति र राष्ट्रिय प्रवक्ता आजै भन्नु फेरि।
त्यो भनेको जेनरल अलि जुन महत्त्वपूर्ण विषयहरू अरू छन् नि, जो 24 घन्टा सेचुरेसन हुनुपर्ने छ, त्यसको त 10वटा निर्णय चाहिँ त्यहाँ छ आजको, म पर्सि मात्रै रिलिज गर्छु त्यो।
पर्सि मात्रै। त्यो त अभ्यासले त 48 घन्टै भयो त्यो साँच्ची भन्दा।
हामी किनकि हामी नियमै हिँड्नुपर्छ होइन। 48 घन्टा के हुन्छ, एक दिनको चाहिँ के अरे पुरा चाहिँ हुन्छ, 2 दिनपछि त गर्नु पऱ्यो नि त
कुनै पनि प्रस्ताव परिपक्व भइसकेपछि क्याबिनेटमा जाने अनि त्यसपछि त रिलिज गरे भइहाल्यो नि होइन? खासमा पहिले पो परिपक्व बनाउने त होइन, निर्णय गरेपछि परिपक्व बनाउने केही प्राविधिक विषय रहन्छ र
होइन। निर्णयको परिपक्वताको बारेमा मैले अघि नै भने नि, निर्णय त्यो बेला चाहिँ परिपक्व चाहिँ के हुन्छ जुन बेला चाहिँ 24 घन्टा कटे आउँछ त्यो निर्णय परिपक्व। किनभने अब यो निर्णयमा चाहिँ कुनै संशोधन चाहिएन, कुनै फेरबदल चाहिएन। कहिले कहिले मन्त्रीले त्यो निर्णय म ड्रप गर्छु भन्छ, त्यो प्रस्तावै ड्रप गर्छु भनिदिन्छ, ड्रप गर्नुपर्ने भयो।
क्याबिनेटबाट पास भइसकेपछि पनि।
क्याबिनेट पास भइसक्यो त्यो ड्रप गर्नुपर्ने हुनसक्छ कहिले कहिले, त्यो ड्रप गर्ने समय हो त्यो भनेको। कहिले कहिले चाहिँ प्रस्ताव चाहिँ जे निर्णय भएको छ आफूले लगेको प्रस्ताव त्यो कहिले कहिले संशोधन गर्नुपर्ने चाहिँ परिस्थिति बन्न सक्छ, ऊ त्यो टाइम दिएको हो क्या
यो कतितिरको अभ्यास हेरेर गरिएको हो कि यो खालि चलेको चलन यस्तै छ, विधि विधानमा पनि यही छ, कार्यविधिमा यही छ, त्यही गरौँ।
होइन। यो चाहिँ पहिलेदेखिको अभ्यास हो। यो क्याबिनेटको जहाँको पनि त्यस्तै हुन्छ। यो चाहिँ निश्चित निर्णयहरू चाहिँ सेचुरेसन हुने टाइम दिएको हुन्छ क्या।
अनि एउटा अप्ठ्यारो परिस्थितिमा सरकार सम्हाल्न आइपुग्नु भएको छ तपाईँहरू, पहिलो र दोस्रो दल मिल्नु भएको छ, तपाईँको लागि कस्तो अनुभूति हो यो?
एक्ज्याक्टली। होइन, यो त कङ्ग्रेससँगको सरकारमा थिएँ म पहिलोचोटि मन्त्री हुँदाखेरि पनि, संविधान सभाको निर्वाचन सम्पन्न गर्ने सरकारमा थिएँ म, हो कि। अनि त्यो चाहिँ के अरे क्याबिनेटले संविधान सभाको पहिलो चाहिँ निर्वाचन सम्पन्न गरेको। त्यस कारणले कङ्ग्रेससँगको सहकार्यको अनुभव मलाई छ।
तपाईँ त अभ्यस्तै हुनुहुँदो रहेछ काङ्ग्रेससँगको सहकार्यमा।
तर त्यतिखेर म एउटा चाहिँ जुनियर मन्त्री, हाम्रो टिमको चाहिँ तेस्रो नम्बरको मन्त्री थिएँ म, संस्कृति पर्यटन नागरिक मन्त्री होइन।
के संस्कृति पर्यटन तथा नागरिक हुनुहुन्थ्यो त्यो बेला हो?
पहिलोचोटि मन्त्री भएको, राजकीय मामलामा पहिलोचोटि गएको, एकदमै धेरै इमेच्योर होइन, एकदम धेरै अब उमेरले पनि यङ नै थिएँ म, आजभन्दा के अरे झन्डै झन्डै 50 वर्षको आसपासमा हुँदाखेरि भएको। त्यस कारणले त्यो अनि गिरिजाप्रसाद कोइरालाजी प्रधानमन्त्री हुनुहुन्थ्यो। तर मैले त्यो क्याबिनेट हुँदाखेरि मैले राम्रै भूमिका निर्वाह गरेँ भने किन लाग्छ भने अब त्यो मेरो चाहिँ अहिलेसम्मको अनुभूति हो है। मान्छेले मूल्याङ्कन चाहिँ त्यतिखेरको मुख्य सचिव भोजराज घिमिरेले पनि भन्नुहुन्थ्यो, गिरिजाले अलिकति एप्रिसिएट गर्ने या चाहिँ तपाईँको स्नेह गर्ने मन्त्रीभित्र म थिएँ। त्यस कारण मैले लगेको विशेष प्रस्तावहरू उहाँले चाहिँ ल पर्यटन मन्त्रीले भनेको कुरा चाहिँ ल गर त भनेर चाहिँ अर्थमन्त्रीलाई भन्नुहुन्थ्यो होइन। यो बजेट मागेको छ बजेटमा त्यो चाहिँ के अरे सहमति थियो तिमीले भन्नुहुन्थ्यो। त्यसो त्यो सहमतिको आधारमा मैले चाहिँ पोखराको एयरपोर्ट बनाउने पहिलेदेखि नै थाहा तिरेको चाहिँ के अरे मुआवजा बुझाउने कुरा गरेको होइन। अनि यो टिआइएको चाहिँ तपाईँको 1 अरब 20 करोडको चाहिँ पहिलो किस्ता 40 करोड, हामीसँग त बजेटै थिएन, त्यो त उसमा पनि के अरे पहिला बजेटमा पनि आएको थिएन होइन, भनेर त्यो पनि गरिदिनु भएको उहाँले। यस्ता केही उदाहरण छन् कि त्यो सबै कुराहरू उहाँले चाहिँ तपाईँको पर्यटन मन्त्रीले लगेको भनेपछि सिरियसली लिइहाल्ने उहाँले चाहिँ।
अब तपाईँ यो बिचमा संविधान सभाबाट संविधान बनिसकेपछि जब पहिलो चुनाव भयो, तपाईँ मुख्यमन्त्री बन्न गण्डकी तपाईँ जानुभयो।
हजुर,
अब त्यतिखेरको उतार चढाव पनि आफ्नो ठाउँमा छँदैछ होइन? अब पहिला सङ्घीय मन्त्री हुँदाको, त्यस पछाडि प्रदेशमा गएर मुख्यमन्त्री हुँदाको र फेरि सङ्घमा हुँदाको तपाईँको अनुभव सुनाउनुहोस् न।
त्यतिखेर मलाई चाहिँ 3-4 महिना त सिक्नै लाग्यो, कर्मचारी बुझ्नै लाग्यो, नेपाल बुझ्नै लाग्यो, सरकारको काम गर्ने तौर तरिका शैली पद्धति बुझ्नै लाग्यो होइन। कहीँ मैले अथवा मसँग चाहिँ एक खालको कन्फिडेन्स थिएन मसँग होइन। तर पछि पछि मैले चाहिँ काम राम्रै गरेँ भन्ने लाग्छ। एकदम नीतिगत रूपले ऐतिहासिक महत्त्वको कामहरू गरिआएको छु, तर मैले प्रचारै गरिनँ। मैले त्यो मेसै पाएको थिएन। मैले मेरो सचिवालय पनि त्यो ढङ्गले प्रचार गर्न जानेन। आजको चाहिँ नाम चलेका 3वटा एयरपोर्टहरू, निजगढको भयो, भैरवाको भयो, पोखराको, निजगढमा निर्णय गर्ने मान्छे मन्त्री त मै हो नि होइन। महाराजराजको चाहिँ हत्या पछाडि श्री 5 महाराजराजको नाउँमा रहेका नारायणी दरबारदेखि लिएर हनुमान ढोका, पाटन ढोका, भक्तपुर दरबार स्क्वायर, नगरकोट दरबार, गोर्खा दरबार, 6वटा दरबारको एकै दिनमा महाराजधिराजको स्वामित्वमा रहेको जमिन दरबार होइन, त्यो सम्पदा नेपाल सरकारको नाममा बनाउने मान्छे त मै हो नि।
यसलाई ट्रस्टमा फर्काउने,
मलाई जिन्दगीमा सबभन्दा सन्तुष्ट मिलेको, सबभन्दा खुसी भएको दिन त्यो थियो वास्तवमा भन्दाखेरि अहिलेसम्मको के अरे मन्त्री भएर काम गर्दाखेरिको होइन। त्यस पछाडि चाहिँ तपाईँको अरू मन्त्रीहरू, नागार्जुनको भयो, गोकर्णको भयो, पोखराको भयो, दियालो बङ्गला भयो, यता धनकुटाको भयो, यस्ता सबै मन्दिरहरू के अरे प्यालेसहरूको पनि दोस्रो चरणमा गरेँ।
जनताको नाम ल्यायो भनेर
महाराजधिराज नाममा चाहिँ कमसेकम पोखरा के अरे काठमाडौँ भ्यालीभित्र भएको 34,000 चाहिँ जमिन श्री 5 महाराजधिराजको नाममा भएको चाहिँ यसै नेपाल सरकार नाममा गरे हो। यो त मैले प्रचार गर्नै जानिनँ, त्यो मेरो इमेच्योरिटी थियो होइन, गरेको होइन।
प्रचार गर्नु पर्दैन, इतिहासले खोजिहाल्छ। मन्त्रीज्यू यसमा धेरै डेस्परेट हुनु पर्दैन।
त्यस कारणले गर्दाखेरि चाहिँ मैले गरे भए भने पनि होइन, गरेको कामको प्रचार त गर्नु जान्नु पर्दो रहेछ नि भन्ने चाहिँ लागेको मात्रै हो।
मान्छेले त्यहीभित्र चाहिँ त्यो आफैले गरे भने चाहिँ भाषण मैले सुनेको छु कि त्यस्तो म हाँसिराखेको हुन्छु होइन।
तपाईँले काम गरेकोमा अरूले जस लिन खोजेको सुन्नुभयो?
मान्छेहरू कति चाहिँ के अरे मान्छेहरू के अरे स्टन्टबाजी मान्छेहरू हुँदो रहेछ भन्ने कुरो मात्रै अनुभूति गरेको।
अब पछि श्वेतपत्रहरू निकाल्नु होला नि।
अनि त्यो त्यसबाट यहाँपछि चाहिँ दोस्रो चुनाव चाहिँ 70 सालको चुनावमा थोरै भोटले हारिहालेँ, मिस्टेक भयो मेरो होइन। अनि 74 म चाहिँ मुख्यमन्त्री हुन्छु भनेरै गएको म अध्यक्षसँग अनुमति लिएँ। उहाँले त भन्नुभयो तिमी तल नजाऊ, तिमी माथि नै चाहिन्छ भनेर भनेको थियो होइन। म एकपटक टेस्ट गर्न चाहन्छु यो सङ्घीयताको कार्यान्वयन गर्ने ठाउँमा म एक ठाउँ पुग्छु, के हुँदो रहेछ चुनौती होइन। म मुख्यमन्त्री हुन्छ फर्स्ट चाहिँ तपाईँको एउटा मलाई चिफ एक्जिक्युटिभ हुन चाहन्छु म, मुख्य प्रथम कार्यकारी, आफ्नै चाहिँ नेतृत्वमा प्लानिङ गर्ने, आफ्नै नेतृत्वमा चाहिँ सुशासनको चाहिँ अभियान सुरु गर्ने, आफ्नै के अरे नेतृत्वमा चाहिँ तपाईँ विकास निर्माणको कामहरू गर्ने, ऐन कानुन निर्माण गर्ने, प्रदेश कस्तो बनाउँछ भन्ने चाहिँ एक खालको चाहिँ खाका मेरो दिमागमा छ।
अब तपाईँले म यहीँबाट प्रवेश गरेँ ल।
त्यो काम कार्यक्रम चाहिँ गर्छु म। चाहिँ अभ्यास त हुन्छ नि, चिफ के अरे प्रमुख कार्यकारी भएर प्रधानमन्त्री या मुख्यमन्त्री या पालिकाको मेयरहरू भएर चाहिँ त्यसको चाहिँ ग्रेभिटी कहाँनिर हुँदो रहेछ, त्यसको महत्त्व कहाँनिर हुन्छ, त्यसको चुनौती कहाँनिर हुँदो रहेछ, त्यसले के के समस्याको सामना गर्नुपर्दो रहेछ, त्यो सबै चिज चाहिँ अनुभूति गर्न चाहिँ म गएको वास्तवमा।
अनि संहिता कार्यान्वयनको अनुभव कस्तो रह्यो त?
चुनौती त धेरै आयो, तर म जति दिन बसेँ नि म एकदम चाहिँ रमाएर बसेँ के, रमाएर मेरो काममा म रमाएर बसेँ। यद्यपि मेरो सरकार गिर्यो, यद्यपि मेरो चाहिँ तपाईँको त्यो कोभिडले गर्दा यति ठुलो चुनौती आयो त्यो,
तपाईँले त त्यो बेलाको प्रधानमन्त्री जो अहिले तपाईँकै क्याबिनेटको आफ्नो प्रधानमन्त्री हुनुहुन्छ, पार्टी अध्यक्ष पनि हो केपी ओली, उहाँसँगै पनि संहिताको मामलामा कतिपय टस बसाउनु भयो नि तपाईँले त, यो काठमाडौँ केन्द्रित नै गर्ने, काठमाडौँ बादी नै गर्ने, यो खालको क्रियाकलापबाट कसरी संहिता हुन्छ भनेर चाहिँ तपाईँले आवाज उठाएको सुनिन्थ्यो कि त्यो बेला?
हजुर त्यसको एउटा कुरा थियो, मैले पार्टीको अध्यक्षसँग चाहिँ प्रतिवाद गरेको थिइनँ। प्रदेश सरकार आफैमा एउटा चाहिँ स्वायत्त सरकार थियो, संविधानले व्यवस्था गरेको एउटा सरकार थियो होइन, जोसँग कर्मचारी हुनुपर्थ्यो, पुलिस हुनुपर्थ्यो, बजेट हुनुपर्थ्यो, स्रोत साधन हुनुपर्थ्यो होइन, र ऐन कानुन चाहिँ निर्माण गर्ने चाहिँ कुरामा चाहिँ उसले चाहिँ आफ्नो चाहिँ के अरे निर्बाध ढङ्गले अगाडि बढ्ने चाहिँ परिस्थिति बन्नु पर्थ्यो। त्यो त्यही हो नि। मैले गर्न नसक्ने कुरो त के मात्रै थियो भने मैले ब्याङ्क चलाउनु, राष्ट्र ब्याङ्क चलाउन सक्ने थिएन, नेपाली सेना चलाउन पाउने थिएन, कुनै विदेशी देशसँग चाहिँ सम्बन्ध कायम गर्ने या राजदूत निर्माण गर्ने थिएन। बाँकी त केही न केही पार्ट त त्यो सरकारको पनि थियो नि होइन। त्यस कारणले त्यो सरकार चाहिँ ग्राउन्ड जिरोबाट सुरु भएको, शून्य के अरे स्थलबाट सुरु भएको त्यो सरकार ए कर्मचारीको चाहिँ समस्या भइरहेको, त्यो त्यस काममा चाहिँ धेरै चाहिँ काम नभएको, कानुन निर्माण गर्ने कुरामा हाम्रो कुनै चाहिँ तपाईँको नमुना चाहिँ नपाएर चाहिँ हामी अल्मलिएको, कर्मचारी सबै नयाँ नयाँ आउने त्यहाँ होइन, कर्मचारीहरू डराएको स्थिति, अनि स्रोत साधन नपाएको, कार्यालय चाहिँ सञ्चालन गर्ने ठाउँ खाली भइरहेछ त्यो हामीलाई नभएको, यो सबै चिजहरूको चाहिँ समस्याहरूको सङ्कलन गर्नको लागि सबै प्रदेशहरूको चाहिँ साझा समस्या के हो त भनेर चाहिँ हामी पोखरामा बसेर चाहिँ यो साझा समस्या छ, यो चाहिँ समाधान गरिदिनु पऱ्यो भनेर भनेको। मान्छेहरूले त्यही ढङ्गले प्रचार गरे, ओहो त्यो त आफ्नै पार्टीको अध्यक्षसँग झगडा गरिरहेछ होइन, एउटा मुख्यमन्त्रीबाट प्रधानमन्त्रीसँग चाहिँ उसले प्रतिवाद गरिरहेछ भन्थ्यो होइन।
होइन, त्यतिखेर प्रश्न उठाएको तपाईँले त त्यो अन्तर्प्रदेश समन्वय परिषदको बैठकहरूमा अरू विभिन्न प्रसङ्गमा चाहिँ मिटिङहरू गरेको, अनि प्रधानमन्त्रीले त सङ्घले चाहिँ हामीलाई चाहिँ केही गर्नै दिएन, संहिताको कारण हुन दिएन भनेर त तपाईँले त बोलेको त सुनियो नि त त्यो बेला।
होइन, सङ्घीयताको कारण गर्न दिएन त मैले भनिनँ। यस ढङ्गले सङ्घीयता कारण चाहिँ हुँदैन, अलिक चाँडै गर्नु पऱ्यो, छिटो गर्नु पऱ्यो, धेरै गर्नु पऱ्यो भनेको।
अब अहिले नि मन्त्रीज्यू, तपाईँलाई म एउटा प्रश्न सोध्छु। अहिले यो सरकार बन्ने ग्राउन्डमा संविधान संशोधनको विषय छिरेको छ र अहिले धेरै चर्चाहरू भइरहेको छ। संविधान संशोधनका कतिपय विषय चाहिँ सङ्घीयतासँग जोडिएको र खास गरी समानुपातिक समावेशी प्रतिनिधित्वको विषयमा र निर्वाचन प्रणालीसँग पनि के के विषयहरू जोडिएको छ होइन। तपाईँ के ठान्दै हुनुहुन्छ? किनकि संविधान निर्माण गर्ने बेलामा खास गरी पहिलो संविधान सभा डुब्दा तपाईँ पनि निकै केन्द्रमै हुनुहुन्थ्यो यो विषयहरू उठाउने कुरामा, त्यतिखेर ककस भनेको त्यो धेरै कुरा छ, जस त्यो विषयको केन्द्रमा एकजना तपाईँ पनि हुनुहुन्थ्यो। अहिले अब तपाईँ सरकारको महत्त्वपूर्ण पदमा तपाईँ आसीन हुनुहुन्छ, यो संविधान संशोधन तपाईँहरूले सोचेको जसरी सम्भव छ?
यसलाई दुई तिन कोणबाट हेर्नुपर्छ। पहिलो कोण के हो भने संविधान चाहिँ एकपटक बनिसकेको संविधान अपरिणतै हुन्छ, त्यो ढुङ्गामा लेखिएको चाहिँ अक्षर हो भन्ने चाहिँ बुझ्नेहरू छन्। त्यही संविधानलाई नै गतिशील नबनाउने, जीवन्त नबनाउने कुरा हो त्यो होइन। त्यस कारणले संविधान चाहिँ आफै एउटा के अरे डाइनामिक डकुमेन्ट हो, गतिशील चाहिँ के अरे दस्तावेज हो। त्यो गतिशील दस्तावेजले त्यसले आफ्नो सामर्थ्य देखाउने, त्यसले चाहिँ के अरे मुलुकको र देशको जनताको आवश्यकता पुरा गर्ने हैसियत त्यसले राख्नु पर्यो नि। त्यस कारण त्यो हाम्रो राम्रो भन्दा पनि केही त्यस्तो चाहिँ बाधाहरू, अब अडचनहरू, त्यो संविधानले समस्याहरू पैदा गरिरहेको छ भने त्यसलाई चाहिँ समाधान गर्दै जानु परेन। जुन चाहिँ संविधान धेरैपटक चाहिँ के अरे संशोधन भएको छ त्यो संविधानको आयु लामो छ नि अमेरिकाको संविधानको आजसम्म प्रश्न उठिरहेको छ, किन अमेरिका यति धेरै एमेन्डमेन्ट भइसक्यो अमेरिकाको संविधान। त्यस कारणले जति धेरै समयको के अरे संशोधन हुँदै गयो, परिमार्जन हुँदै गयो, त्यति धेरै त्यसले चाहिँ आफ्नो डाइनामिजम देखाउने हो त्यो संविधानले। हामीले एउटा यो कोणबाट हेर्नुपर्छ।
तपाईँहरूको
यो कोणबाट हेर्दाखेरि अब केही न केही त गर्नुपर्ने बेला आयो होइन। दोस्रो कुरा चाहिँ के भनेदेखि कतिपयले भन्ने गरेको छ यो संविधान संशोधनको मुद्दा भनेको कङ्ग्रेस एमाले यो चाहिँ 72 सालमा बनेको संविधानमा परिवर्तन गर्नका लागि, प्रतिगमन गर्नका लागि ल्याएको। त्यतिखेरको संविधानको मूल चाहिँ ध्येय भनेको संहिता थियो, धर्मनिरपेक्षता थियो, या चाहिँ समानुपातिक समावेशिता थियो, यही मुद्दा हो नि त होइन। तर यो यसबाट चाहिँ फर्कन खोज्यो यी पार्टीहरू, यिनीहरू प्रतिगामी हुन् होइन, यो गएको चाहिँ शान्तिपूर्ण जनक्रान्तिको उपलब्धिहरू चाहिँ यिनीहरू मास्न खोज्यो भनेको छ। त्यो चाहिँ होइन, त्यो चाहिँ होइन। किनभने हामीले संविधान संशोधन गर्दाखेरि चाहिँ सङ्घीयता, धर्मनिरपेक्षता, अब समानुपातिक समावेशी प्रतिनिधित्वको प्रणाली हामीले स्वीकारेको चाहिँ कुरा हो।
अनि किन योभन्दा अगाडि प्रधानमन्त्री भएर बस्नु भएको तपाईँहरूले समर्थन गरेको प्रचण्डले पश्चगमनतिर तपाईँहरू लाग्न आँट्नुभयो भने त्यसै त भन्नु भएन होला।
त्यस कारणले तपाईँ सुन्नु न, त्यस कारणले हामी कसैले के भन्नु भने यसपटकको संशोधनमा 100% सङ्घीयता उल्टिने कुरा हुँदैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई चाहिँ के अरे वर्केबल बनाउनुको लागि होइन, त्यसलाई चाहिँ हेल्दी बनाउनुको लागि चाहिँ गरिने संशोधन हो पहिलो कुरा। दोस्रो कुरा, हाम्रो गणतन्त्रमा चाहिँ जे चाहिँ प्रब्लमहरू चाहिँ आयो भने चाहिँ त्यो गणतन्त्रमा आइपर्ने समस्याहरूको समाधान गर्नलाई संविधान संशोधन गर्ने हो। त्यस कारणले चाहिँ तपाईँको समानुपातिक समावेशिता यो आन्दोलनको मुख्य कुरा थियो, माग थियो नि। हाम्रो मुख्यको मुलुकमा उत्पन्न भइरहेको द्वन्द्वको चाहिँ समाधानको एउटा पाटो थियो त्यो। एउटा चाहिँ शासन प्रणालीमा चाहिँ परिवर्तन त भएन धेरै, हामी त संसदीय शासन प्रणाली थियो, संसदीयमै गयौँ। शासन प्रणालीलाई चाहिँ समावेशी बनाउनुपर्छ भन्ने चाहिँ ठुलो माग थियो। त्यो चाहिँ हामीले त्यसको सम्बोधन गर्नलाई निर्वाचन प्रणालीमा हामीले चाहिँ पहिलेको चाहिँ एफपिटिपीमा चाहिँ के अरे मात्रै थियो नि 205 40 सिटको, त्यसलाई परिवर्तन गरेर हामीले चाहिँ सङ्घीयताको पनि राख्यौँ। त्यतिखेर चाहिँ संविधान सभामा 40 र 60 थियो। पछि हामीले चाहिँ धेरै कुरा चाहिँ गर्दाखेरि यो त के अरे एउटा सहमतिको दस्तावेज बन्यो होइन, एउटा मात्रै पार्टीले बनाएको दस्तावेज होइन, सहमतिको दस्तावेज हुँदाखेरि त्यो ठिक्कै उल्टिएर चाहिँ 60% चाहिँ तपाईँको हामीले प्रत्यक्ष निर्वाचनतर्फको के अरे कोटा राख्यौँ, 40% हामीले सङ्घीय के अरे समानुपातिक प्रतिनिधित्वको समावेशी प्रतिनिधित्वको प्रणाली राख्यौँ कोटा, त्यसलाई हामीले मिश्रित प्रणाली भन्यौँ होइन। त्यस कारणले यो चाहिँ निर्वाचन प्रणालीबाट समानुपातिक समावेशी पनि हट्दैन,
तपाईँले प्रोपोर्सन घटाउन खोजिराख्नु भएको छ। मैले बिचैमा तपाईँलाई सोधेँ
हट्दैन। खालि चाहिँ के हुन्छ, यसका विकल्पहरू के हुनसक्छ भने हट्दैन। कसै कसैले भनिदिएको छ नि त्यो राष्ट्रिय सभातिर सार्ने समानुपातिक समावेशी फाल्न नसकेर भने हो नि त्यो कुरा त। समानुपातिक समावेशी प्रतिनिधित्वको प्रणाली फाल्न सकिँदैन, फाल्न हुँदैन भन्ने कोणबाटै यो चाहिँ तपाईँको यता सकिएन भने उतातिर भएर राख्नुपर्छ भने हो नि त होइन। त्यस कारणले त्यो जाँदैन। खालि यसको म्यानेज चाहिँ समस्या कहाँनिर हुन्छ भने समानुपातिक के अरे मिश्रित निर्वाचन प्रणाली अवलम्बन गरेका मुलुकहरूमा हेर्दाखेरि त्यो धेरै स्क्यान्डिनेभियन मुलुकमा त्यस्तै खालको देखिन्छ।
भनेको त्यो
युरोपको धेरै मुलुकहरू पनि पछिल्लो प्रणालीमा सबै यो प्रणालीमा गएको हो नि त, त्यहाँको समस्याको सम्बोधन गर्नको लागि। त्यो जाँदाखेरि चाहिँ हतपति चाहिँ तपाईँको सङ्घीयता के अरे बहुमत प्राप्त गर्न पार्टीलाई गाह्रो हुने देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ अब कोअलिसन पार्ट के अरे कल्चर भएको ठाउँमा त केही प्रब्लमै परेन।
अब तपाईँहरू
हाम्रो जस्तो कोअलिसनको कल्चर नभएको ठाउँमा यो चाहिँ तपाईँको निश्चित चाहिँ तपाईँको के अरे पार्टीले चाहिँ बहुमत प्राप्त नगर्दाखेरि चाहिँ अलिक समस्या भयो।
अब के गर्नुहुन्छ त यसमा?
त्यस कारणले चाहिँ कहीँ न कहीँ यो बहुमत प्राप्त गर्न सक्ने एउटा पार्टीको स्थितिमा निर्वाचन प्रणाली बाधक नबसो भन्ने कुरामा सोच्ने कि भन्ने कुरा मात्रै हो। अहिले त्यो चाहिँ एजेन्डा बनेर त्यसमा छलफल चलिसकेकै छैन। त्यस कारणले मुलुकको चाहिँ जे जे आवश्यक छ, शिक्षामा चाहिँ कहीँ न कहीँ परिवर्तन गर्नुपर्नेछ, स्वास्थ्यमा चाहिँ कहीँ न कहीँ स्वास्थ्य क्षेत्रमा कहीँ कहीँ परिवर्तन गर्नुपर्नेछ मैले भनेको। त्यस कारण कतिपय चाहिँ अधिकारहरू चाहिँ संविधानमा जे जे कुराहरू चाहिँ हामीले उल्लेख गरेका छौँ, त्यसले गर्दाखेरि जे जे समस्या पैदा भएको छ हाम्रो सुशासन कायम गर्ने कुरामा पैदा भएको, विकास र समृद्धिको अभियानमा चाहिँ समस्या पैदा गरेको, हाम्रो चाहिँ तपाईँको यो मुलुकमा चाहिँ सामाजिक चाहिँ न्याय दिने कुरामा, सामाजिक सुरक्षा प्रदान गर्ने कुरामा समस्या देखिएको विषयहरूमा चाहिँ हामीले त्यसलाई चाहिँ म्यानेज कसरी गर्ने भन्ने कुरामा चाहिँ एक खालको चाहिँ म्यानेज गर्नुपर्ने स्थितिमा चाहिँ हामी म्यानेज गर्नुपर्छ है। यो चाहिँ संविधान चाहिँ खोल्नुहुन्न, यो प्यान्डोरा बाकस हुन्छ के अरे खोले जस्तो हुन्छ, के होला के होला के होला भन्ने चाहिँ जे चाहिँ तपाईँको अफवाह थियो, जे हौगुजी थियो, त्यसलाई अन्त्य गर्ने।
ठिक छ, तपाईँको कुराबाट के बुझ्यो भन्दाखेरि तपाईँहरूले यो समानुपातिकको प्रतिशत जे छ त्यसलाई तपाईँहरूले अदल बदल गर्दैन, जुन 60-40 छ नि अहिले प्रत्यक्ष र समानुपातिको, त्यसमा तपाईँहरूले प्रोपोर्सन घटबड गर्न सक्ने हुँदो रहेछ अब, होइन त?
होइन, अहिले यसमा त प्रवेशै भएको छैन।
केही सङ्केत
हाम्रो सुन्नुहोस्, हाम्रो चाहिँ 7 बुँदे तपाईँलाई अस्ति डिस्क्लोज भयो, प्रधानमन्त्रीले अस्ति सबै संसदीय समूह राष्ट्रको समूह पेस गर्नुभयो होइन, प्रस्तुत गर्नुभयो।
त्यहाँ संविधानको यो विषयमा चाहिँ परिवर्तन गर्ने पनि भनेको छैन। मुलुकको र जनताको विकास र सुशासन र चाहिँ समृद्धिको लागि कहाँ कहाँ हाम्रो चाहिँ केही केही समस्या देखिएको छ, त्यो समस्याहरू देखिएको ठाउँमा चाहिँ संविधानको संशोधनको गुन्जाइस छ, त्यो काम चाहिँ हामीले गर्नुपर्ने हुन्छ मात्रै भनेको छ।
के छनक पाएर हो त प्रचण्डले यो पश्चगमनको तयारी भनेर भन्नुभएको?
होइन, उहाँले त नारा त भन्नु पऱ्यो नि, नारा त एउटा त भन्नु पऱ्यो नि त।
नारा मात्रै हो?
होइन, अब होइन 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 हामीले त्यो त नेपालमा त अर्को पक्षलाई गाली गलौज गर्ने, अर्को पक्षलाई चाहिँ डिनाउन्स गर्ने चलनै छ नि, त्यो सबैले गरिहाल्छ होइन।
केही सूचना पाउनुभयो होला नि, राज्य चलाएर आउनुभयो उहाँ पनि, सँगै बसेर संविधान बनाउनु भएको थियो, अहिले आएर किन संशोधनमा यस्तो भयो?
त्यस कारण अब उहाँले बुझ्नुपर्ने कुरो के छ, यो संविधान संशोधन ल कुनै विषयमा संविधान संशोधन हामी प्रवेश गऱ्यौँ, अध्यक्षज्यूले अस्ति पनि भन्नुभयो, हाम्रो प्रधानमन्त्रीज्यूले, ल एकछिनलाई भनौँ नेपालको निर्वाचन प्रणालीमा चाहिँ संशोधन गर्ने कुरामा छलफल चलाउनु पऱ्यो भने त्यो एमाले र कङ्ग्रेसले चाहेर मात्रै हुँदैन। ल अहिलेको चाहिँ जुन चाहिँ के अरे सरकारलाई समर्थन गर्ने जो दलहरू छन् तिनले 188 त पुग्यो, तर त पर्याप्त संवैधानिक व्यवस्था अनुसार संविधान संशोधन गर्नुको लागि पर्याप्त मत हो त्यो। तर यसो हुँदाखेरि पनि बाँकी ठुलो तिनवटा चाहिँ चारवटा चाहिँ ठुलो दलहरू छन्, ठुलै दलहरू नि त्यो पनि तेस्रो चौथो पाँचौँ दलहरू त्यहाँ छन् नि त।
यो तपाईँहरूले
राप्रपा छ, राप्रपा छ, रासोपा छ, माओवादी केन्द्रै छ सबभन्दा महत्त्वपूर्ण, जो यो संविधान निर्माणको एउटा चाहिँ के अरे हिस्सेदार हो, हिस्सा हो नि, जसको चाहिँ जो यो संविधान जसको चाहिँ अनरसिप छ, त्यो अनरसिप भएको रासोपाको छैन होला त। राप्रपाको अहिलेको संविधान बनाउने कुरामा चाहिँ सहमति थिएन त, अरू त उनीहरूको त अरू त सब महत्त्वपूर्ण भूमिका छ नि। उहाँहरूसँग पनि के अरे छलफल गरेर चाहिँ एकदम चाहिँ एज फार एज पोसिबल भन्छु, सम्भव भएसम्म अधिकतम प्रयत्न के गर्ने भने राष्ट्रिय सहमतिको आधारमा संविधान संशोधन गर्ने मनस्थितिमा छौँ हामी। हामी बलात् चाहिँ त्यो दुई तिहाई पुग्यो भनेर जबरजस्ती गर्ने पक्षमै छैनौँ हामी।
यो संसदको अवधिमै संविधान संशोधनको कोसिस हुन्छ
हुनसक्छ
कि तपाईँहरू 84को चुनाव पछाडि तयारीमा हो?
होइन, त्यो अनिवार्य भने चाहिँ यो बेला पनि हुनसक्छ नि।
यो बेला हुनसक्छ
त्यही तपाईँले भने प्रश्न उठाएको विषय पनि नहुनसक्छ, अरू कुनै विषय त अब जरुरी पऱ्यो भने त हुनसक्छ नि।
कि तपाईँहरूले एउटा कुनै यो गठबन्धन बदल्दाखेरि एउटा केही कारण त देखाउनु पर्यो, संविधान संशोधनलाई देखाउँ, त्यसका लागि राष्ट्रिय सरकार चाहिन्छ भनौँ, त्यसो गर्दाखेरि जनतालाई पत्याउन सजिलो हुन्छ भनेर ठान्नु भएको त होइन?
भन्नेहरूलाई त मुक्त हुन सकिन्न, भन्नेहरूको मुक्त हुन सकिन्न। यो त हाम्रो त लोकतन्त्र हो, खुला लोकतन्त्र हो, पारदर्शी लोकतन्त्र हो, होइन, सहभागितामूलक लोकतन्त्र हो। आफ्नो मन लागेको कुरो त भन्न सक्छ नि जनताले, होइन? त्यो भन्न चाहिँ भन्यो भनेर हामीले चाहिँ तपाईँको तर्सनु पर्ने, हामी आत्तिनु पर्ने, हामी चाहिँ त्यसको खण्डन गरिहाल्नुपर्ने कुनै कारण छैन।
तर एउटा प्रश्न त म तपाईँलाई सोध्छु आज, तपाईँ सरकारको प्रवक्ता हो, तपाईँले बोलेको कुरा आधिकारिक हुन्छ।
हजुर,
प्रचण्डले हिजो पार्टीको कार्यक्रममा नि भन्नुभयो, यो र बिचमा पार्टीका माओवादीका नेताहरूले ठाउँ ठाउँमा भन्दै हुनुहुन्छ यो सरकार बिचौलियाले बनाएको सरकार हो, त्यसैले यसले जे काम गर्छ तिनीहरूकै लागि गर्छ, यसले जनताको लागि काम गर्दैन भनेर चाहिँ। तपाईँ प्रवक्ता हो, तपाईँ भन्नुहोस् यो सरकार कसको हो?
यो चाहिँ उहाँहरू जतिको नेताले भोलि कति कुरो ठहरिन्छ ठहरिँदैन, कार्यकर्तालाई तत्काल चाहिँ के भन्दाखेरि चाहिँ तपाईँको चित्त बुझाउन सकिन्छ भन्ने होइन। भिजनरी कुरा गर्नु पऱ्यो, केही समय अगाडि जाने कुरा गर्नु पऱ्यो, सही सत्य कुरामा चाहिँ तर्क दिएर चाहिँ कार्यकर्तालाई प्रभावित गर्नु पऱ्यो, कन्भिन्स गर्नु पऱ्यो। यस्ता चाहिँ कुरा सस्तो कुराहरू गरेर होइन भन्छु मैले, होइन?
तर
त्यस कारणले चाहिँ के भने के अरे बिचौलीहरूले बनाएको सरकार हो भने शेरबहादुर देउवा र यो मुलुकको चाहिँ पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, नेपाली काङ्ग्रेसको सभापति जो हुनुहुन्छ र हाम्रो पार्टीको चाहिँ अध्यक्ष केपी शर्मा ओली जो हुनुहुन्छ, उहाँहरू दुईटाले किन बनाउनु पऱ्यो, किन सहमति गर्नु पऱ्यो, यति मन्त्रालय बाँड्ने, यो चाहिँ के अरे मन्त्री बनाउने, हाम्रो मन्त्रालय यो चाहिँ तपाईँको मन्त्री के अरे क्याबिनेट बनाउनको लागि चाहिँ हामीले 7 बुँदे सहमति गर्ने, 2 वर्ष चाहिँ तपाईँको केपी ओलीले खाने, बाँकी 17-18 महिना चाहिँ शेरबहादुर देउवाले चाहिँ प्रधानमन्त्री भएर चाहिँ सरकार चलाउने।
यसैमा त कुरा छ,
सुन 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 न, त्यसपछि संविधान संशोधन पर्यावरण संविधान संशोधनको बाटो खोल्ने, होइन? यो सबै कुरा छ नि। यो कुरा त उहाँहरू बसेर गरे हो नि,
यस उहाँहरू बसेर त गर्नुभयो, तर उहाँहरूलाई मिलाउनको लागि खास गरी कतिपय काण्डहरू सुशासनको लागि कतिपय फाइलहरू खोल्ने क्रममा अब त हामी नै परिवारका सदस्य पर्ने भयो भन्ने डर भएपछि रातारात मिलेको गाँठो भन्ने छ।
मिल्नै पर्दैन। तपाईँले मिल्नै सुन सुन मिल्नै यो पनि स्टन्टबाजी कुरा हो। किनभने कसरी सुरु भयो भन्नु न, पहिला कसरी सुरु भयो भन्नु मैले सुनेको हाम्रो अध्यक्षबाट, होइन? भारत भ्रमणबाट के अरे हाम्रो पूर्व प्रधानमन्त्री फर्केपछि उहाँ चाहिँ तपाईँको देउबा कहाँ पुग्नुभयो अरे है, पुगेको त्यो पनि खुला भइसक्यो नि त्यो पनि।
र भन्नुभयो उहाँले राष्ट्रिय सहमतिको सरकार बनाऊ देउवाजी, होइन? अनि राष्ट्रिय सहमतिको सरकार बनाऊ भन्नुभयो। राष्ट्रिय सहमति सरकार तपाईँहरू पनि सरकारमा सामेल हुनु पर्यो भन्नुभयो। उहाँले त्यो भन्न जानुभयो। देउवाले के भन्नुभयो? राष्ट्रिय सहमति के का लागि, किन बनाउनु पर्यो, किन बनाउनु पर्यो? अहिले बहुमतको सरकार चलिरहेछ, अनि त्यो राष्ट्रिय सहमतिको प्रधानमन्त्री को हुन्छ? तपाईँ नै हुन्छ कि अरू कोही हुन्छ? त्यसमा चाहिँ राष्ट्रिय सहमति हुन्छ कि हुँदैन? अनि नीतिगत रूपमा राष्ट्रिय सहमति हुन्छ, अरू पार्टीहरू बिचमा सहमति हुन्छ कि हुँदैन? त्यस कारणले म राष्ट्रिय सहमतिको पक्षमा छैन भनेर अब भनौँ न, यो बिचौलियाले भने हो कि उहाँहरू आफै बिचौलिया हो भने बिचौलियाको सरकार हो यो।
खैर
उहाँले त्यो भनेपछि शेरबहादुर देउवा हो, मना एउटा कुरा पस्यो, त्यो पसेको। यो फेरि मैले सरकार तर्फबाट भने होइन, म एमालेको एउटा कार्यकर्ता तर्फबाट भनेको है। त्यो के कुरा के हो भने शेरबहादुरलाई के अरे देउवाजीलाई के लागेको छ भने त्यही त यो सब कुरा बाहिर आइसकेपछि त यही कुरा फेरि गीत गाइरहनु चाहिँ मुनासिब हुँदैन भनेको
खैर त्यो कुरा कतिपय दोहोरिएर आइसकेको छ, बाहिर पनि आएको छ, त्यसमा धेरै बेर समय नदिउँ। तर एउटा प्रश्न त्यहाँनिर जे उठाउनु भयो नि उहाँहरूले, हामीले सुशासनको लागि केही सिरियस फाइलहरू हामीले जब ओपन गर्न खोज्यौँ त्यसपछि रातारात केही गठजोडहरू भयो, नेताहरू मिल्नुभयो र आफ्नो स्वार्थको संरक्षण गर्न उहाँहरू मिल्नुभयो भनेर जुन प्रचण्डले तपाईँहरूमाथि सिरियस एउटा चार्ज लगाइराख्नु भएको छ नि, यो चार्ज चाहिँ के हो खासमा?
होइन। उहाँको सरकारले सुशासन भनेको के? कर्मचारीहरूलाई चाहिँ तपाईँको सुशासनको बाटोमा देखाउने काम कति ठाउँमा भएको छ? नियुक्तिहरू कस्ता थिए होइन? सरकारका निर्णयहरूले चाहिँ कहाँ कहाँ प्रभावित गरेको छ, यो पनि हेर्नुपर्ने होला नि त हामीले। मसिनोसँग जाउँ न, हेर्दाखेरि त्यो सुशासनको प्रत्याभूति देखिएको छैन। त्यो चाहिँ तपाईँको के अरे सुनकाण्डको चाहिँ के अरे फाइल खोल्यो भने हो नि त। सुनकाण्डको चाहिँ खोलेको फाइल चाहिँ आज कहाँ गयो त? त्यो चाहिँ तपाईँ अर्को चाहिँ तपाईँको भुटानी शरणी प्रकरणको चाहिँ फाइल चाहिँ कहाँ पुग्यो त अझ?
ल अहिलेसम्म त तपाईँले सोध्न मिल्यो,
भनौँ न कहाँ पुग्यो त? किन हराएको बिचैमा? त्यो हाम्रो पालामा हराएको, अलिक नयाँ सरकार पालामा हराएको कि त्यो उहाँको पालामा हराएको, त्यो सरकारकै पालामा हराएको?
अब तपाईँहरूले खोल्नुहुन्छ, अब तपाईँहरूले आफ्नो पालामा यसलाई अगाडि बढाउनुहुन्छ।
सुन्नु न, त्यो सरकार हराएको। त्यस कारण यो त त्यो भ्रष्टाचारको या के अरे फाइलहरू खोल्ने कुरा स्ट्यान्डको लागि हो कि साँच्चै नै सुशासनको लागि हो?
अब म यहाँनिर प्रश्न गरौँ कि जो कामहरू उहाँहरूले भन्दै हुनुहुन्छ या कतिपयहरूलाई लागेको पनि होला, सुशासनको कामहरू त बाँकी छ, सरकार आए गए पनि ती जिम्मेवारी त बाँकी छन्।
त्यो हुनु पऱ्यो।
अब के केपी ओलीको नेतृत्वमा तपाईँहरू भएको यो सरकार छ नि, यो सरकारले ती फाइलहरूलाई अगाडि बढाउँछ?
सुशासन भनेको त्यो फाइल खोल्ने नखोल्ने कुरा मात्रै छैन। त्यो एउटा धेरै चाहिँ के अरे जस्तो सुशासनको त 8-9वटा चाहिँ के अरे इन्डिकेटर छ नि, मापदण्डहरू छ नि, त्यो मध्येको त्यो के अरे करप्सन कन्ट्रोल एउटा मात्रै हो। त्यो पनि हामी गर्छौँ हो कि। त्यो सरकार पारदर्शी हुने कि नहुने, त्यो सरकार समावेशी हुने कि नहुने, त्यो सरकार सहभागितामूलक हुने कि नहुने, त्यो सरकारको नियमहरू के अरे निर्णयहरू चाहिँ जनताप्रति राष्ट्रप्रति एकाउन्टेबल हुने कि नहुने, होइन? यो सबै सर के बोले अनि सही मान्छेलाई सही ठाउँमा पठाउने कुरा चाहिँ हुने कि नहुने, हामी यो सबै काम गरेछौँ। म तपाईँलाई भन्न चाहन्छु, यही मन्त्रालयमा, सञ्चार तथा प्रविधि मन्त्रालयमा यो सरकारको एउटा मन्त्रीको हैसियतले एब्सोल्युटली मेरो चाहिँ सबै राम्रो हुन्छ भन्ने छैन, तर कम्पेरिटिभली म दोस्रो नम्बरमा पर्दिनँ भन्ने लाग्छ। त्यो चाहिँ यो सरकारले चाहिँ सरकारको प्रधानमन्त्री दिएको सन्देश निर्देशन हामीलाई सबै मिनिस्टरहरूले चाहिँ आफ्नो ठाउँमा अब चाहिँ यो चाहिँ अहिलेसम्म सरकारको काम गर्ने जुन तरिका छ, जुन ट्रेन्ड छ, ट्रेन्ड चेन्ज गर्नु पर्यो,
कसरी ट्रेन गर्नुहुन्छ? खास गरी
जुनसम्म जुन चाहिँ यो कोर्सै चेन्ज गर्नु पर्यो। अब त्यो काम गरेर देखाउनु पर्यो नि।
त्यो स्वच्छता कायम गर्ने र तपाईँले
मन्त्रीहरू चाहिँ अब चाहिँ उद्घाटनमा चाहिँ शिलान्यासमा धेरै बिताउने कि मन्त्रालयमा बिताउने, मन्त्रालयमा बिताउने, मसिनोसँग अध्ययन गर्ने। प्रधानमन्त्रीले बारम्बार के भन्नुभएको छ, चौथो आज सहित चाहिँ हाम्रो 4वटा बैठक 5वटा बैठक भइसक्यो होइन। यो बैठकमा 4वटा बैठकमा के भनेको छ उहाँले, मिनिस्टरहरू आफ्नो आफ्नो मन्त्रालय, जस्तो कृषि तथा पशु विकास मन्त्रालय छ नि, कृषि मन्त्रीले आफ्नो चाहिँ मन्त्रालय अन्तर्गतको कृषिको या पर्वतसँग जोडिएको कतिवटा चाहिँ कार्यालयहरू छन्, कण्ठ हुनु पर्यो। बजेट कहाँ कहाँ एलोकेट भएको छ त कण्ठ हुनु पर्यो। आजको चाहिँ हाम्रो चाहिँ प्रोग्रामहरू के के छन् त्यो कण्ठ हुनु पर्यो होइन। कति आयात हुन्छ कति निर्यात हुन्छ त्यो सबै कण्ठ हुनु पर्यो। औँली चाहिँ कतिको जान्छ त्यो पनि कण्ठ हुनु, मसिनो कुरा गरेँ हामीले, सबै हुनु पर्यो। अनि त्यही काम जमेर काम गर्नु पर्यो, तपाईँहरू दायाँ बायाँ धेरै नगर्ने भन्नुभयो। अनि तपाईँको चाहिँ आफ्नो चाहिँ स्वकीय सचिवालयमै ख्याल गर्नुहोस् तपाईँहरूले, देखियो नि त घटना घटनामा स्वकीय सचिवालय मेनिपुलेट गर्छ, स्वकीय सचिवालय मेनिपुलेट गर्छ बिचौलियाहरूले त्यहाँ आफ्नै आफ्नै स्वकीय टेबल मान्छेसँग पनि सतर्क भएर काम गर्नुहोस् तपाईँहरू।
प्रधानमन्त्रीले निर्देशन दिनुभएको।
प्रधानमन्त्रीले निर्देशन दिनुभएको होइन। भ्रमणमा चाहिँ तपाईँको चाहिँ के अरे अत्यावश्यक भ्रमण भए भ्रमणै नगर्ने, जिल्लामा पनि आफ्नो देशमा पनि नगर्ने, बाहिर पनि नगर्ने। अब भ्रमण गर्दाखेरि चाहिँ प्रत्येक चाहिँ मन्त्रीको भ्रमण एकजना महिला अनिवार्य हुनुपर्छ। भ्रमण बेला राज्यको भ्रमण बेला पुरुष मात्रै होइन नि त, दुईजना के अरे मन्त्रीको नेतृत्वमा गएको दुईजना हुँदाखेरि एकजना महिला हुनुपर्छ भन्ने छ, हो कि? अनि जब सुशासन प्रति आज हामीले चाहिँ के अरे नेपालको एउटा चाहिँ हिस्ट्री कायम गरेका छौँ। मुख्य सचिवमा महिला चाहिँ पहिलोचोटि हामी नियुक्ति गरेका छौँ। यो सुशासनको चाहिँ सङ्केत भनेको यस्तो चिज हो कि त्यो भनेर हुने कुरा होइन, गरेर देखाउने।
अनि त्यत्रो क्याबिनेटमा एउटा दलित पनि चाहिँ किन नपार्नु भएको?
हजुर,
त्यत्रो क्याबिनेटभरिमा एकजना दलित सदस्य चाहिँ किन नपार्नु भएको?
त्यो त फेरि चाहिँ गर्नु होला नि, चेन्ज हुन्छ नि। त्यसमा त हाम्रो अलिअलि कमजोरी त देखियो नि, छैन त अब कमजोरी भयो भने एउटा दलित प्रतिनिधि त हुनुपर्थ्यो
कमजोरी हो। नेता छ नि तपाईँकै पार्टीभित्र एउटा कत्रो सिनियर नेताहरू हुनुहुन्छ, काङ्ग्रेसमा पनि हुनुहुन्छ।
होइन। त्यो त नेता त उता पनि उँभो त झन् पदले त ठुलो मान्छे थियो। जीवन परियारजी सहमहामन्त्री हो कङ्ग्रेसको, हाम्रो छविलालजी सचिव हो। तर उहाँहरूलाई पनि समयक्रममा हाम्रो चाहिँ के अरे क्याबिनेटमा सम्बोधन हुन्छ। आजकै एउटा घटनाले चाहिँ तपाईँहरूको चाहिँ भएन है भनेर भन्नुहोस्, अझ नभएको साँचो हो, देखिएन नि त, तर हामी त्यो सम्बोधन गर्छौँ।
सच्याउनुहुन्छ? यसैपल्ट त सचिँदैन।
यसपटक होइन, नेक्स्ट टाइमको रिसफलमा चाहिँ पक्कै पनि हाम्रो के अरे नेताहरूले गर्नुहुन्छ।
बहुमत आरामले पुगेकै छ, विश्वासको मत पनि 2/3 बढी नै पाउनु भएको छ। अब के छ, अरू पार्टीहरूलाई पनि यो सरकारमा ल्याउनु पर्ने गुन्जायस आवश्यकता छ?
होइन, अरू पार्टीलाई सरकारमा आउनुहोस् आउनुहोस् हामी भन्दैनौँ, तर
जस्तो जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टीहरूको चर्चा चलिरहेछ नि,
यो नीति र हाम्रो सरकारको सिएमपी सरकारले अहिले चाहिँ गर्न खोजेको कुरा या जे चाहिँ तपाईँको के अरे नारा दिएर स्थिरता, स्थायित्व र मुलुकको चाहिँ भाँसिएको विनाशको डिलमा पुगेको अर्थतन्त्रलाई चाहिँ ठिक ट्र्याकमा ल्याएर आर्थिक वृद्धि गर्ने कुरा, राष्ट्रिय पुँजीको निर्माण गर्ने कुरा, या गरिबी निवारण भन्छौँ हामी, या चाहिँ रोजगारीको सिर्जना भन्छौँ होइन, उत्पादन उत्पादन बढाउने कुरामा चाहिँ समर्थन गरेर सहमत गरेर उहाँलाई त्यो कुरामा सहयोग गर्नुहुन्छ भने त्यसलाई हामीले ए चाहिँदैन त, हाम्रो त 188 पुग्यो भन्दैनौँ नि हामी।
ल्याउनुहुन्छ?
हाम्रो ढोका त खुलै छ, तर त्यसको लागि हामी अहिले चाहिँ नल्याउने व्यग्रतापूर्वक पनि हामीले चाहिँ पर्खिरहेका छैनौँ। कुनै संविधान निर्माण के अरे संशोधन गर्ने कुरा खण्ड खातिर आइप लाग्यो भने या चाहिँ मुलुकको चाहिँ तपाईँको अरू कुनै त्यसो नेसनल चाहिँ ठुलो इस्युहरू आयो भने होइन, त्यस्तो बेलामा चाहिँ हामी प्रतिपक्षीहरूसँग छलफल गरेर संवाद गरेर सहमति नगरिकन जबरजस्ती चाहिँ हाम्रो दुई तिहाई पुग्यो भन्ने ठाउँमा चाहिँ बलात् चाहिँ त्यो निर्णय कहिले पनि गर्दैनौँ त्यस्तो के अरे नेसनल चाहिँ इस्युहरूमा।
माओवादीसँग असमझदारीको बिचमा नै तपाईँहरूको न्यूनतम समझदारी चाहिँ कस्तो बेला हुने गर्छ भने तपाईँहरूलाई पनि माओवादी हिजो आज धेरै टाढा राख्न मन नलाग्ने, माओवादी पनि सत्ताभन्दा टाढा धेरै बस्न नसक्ने एउटा अवस्थामा छ। नेपालको यो माओवादी शान्ति प्रक्रियामा आयताको राजनीति हेर्ने भने साह्रै थोरै समय मात्रै माओवादी प्रतिपक्षमा बसेको दृष्टान्त छ। यसपालि पनि माओवादी साह्रै लामो समय प्रतिपक्षमा बस्ला भन्ने त के छ र आधार?
होइन, अब उहाँहरूले भनेको कुराबाट उहाँहरू बस्नुपर्छ। किनभने उहाँहरूले के भन्नुभयो, एमाले र नेपाली कङ्ग्रेस चाहिँ ठुला दलहरू चाहिँ मिलेर सरकार चलाएको हुनाले प्रतिपक्ष कमजोर बन्यो, त्यस कारण लोकतन्त्र खतरामा पर्यो भन्ने यो चाहिँ के अरे युरोपियन चाहिँ भाषा बोल्नु भएको छ नि उहाँहरूले, लिबरल डेमोक्रेसीको भाषा बोल्नु भएको छ नि होइन। त्यो भाषा चाहिँ सही हो, साँच्चै नै उहाँलाई चाहिँ त्यो लागेको हो, हाम्रो लोकतन्त्र खतरामा लाग्यो भने त उहाँहरू प्रतिपक्षमै बस्नु पऱ्यो नि। उहाँ पनि के अरे सत्ता पक्षमा आयो भने त प्रतिपक्ष झन् निरीह बन्छ। त्यस कारणले प्रतिपक्ष बलियो हुनुको लागि पनि उहाँ प्रतिपक्षमा बस्ने धैर्यता गरेर सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्ने, नेसनल इस्युहरूमा सत्ता पक्ष र प्रतिपक्ष मिलेर अगाडि बढ्ने चाहिँ बाटोमा लाग्नुपर्छ। अहिलेलाई त्यो देख्छु मैले।
त्यो देख्नुहुन्छ। अनि यो तपाईँहरू सरकारमा आउने बित्तिकै अथवा गठबन्धन बदलिने बित्तिकै यो सङ्घदेखि प्रदेशसम्म सबै चेन्ज हुनुपर्ने, सरकारहरू सबै त्यो तासको पत्ता ढले जस्तो ढल्दै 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 जानुपर्ने, त्यस पछाडि नियुक्तिहरू सबै चेन्ज हुनुपर्ने। अझै पनि योजना आयोग अब चलनै छ हाम्रोमा, योजना आयोग त चेन्ज हुन्छ, अरू लगायत अब राजदूतहरू गर्दै हुनुहुन्छ होला सायद होइन। यो सबै चल्नुपर्ने कारण चाहिँ के हो?
यो त संसदीय प्रणालीमा, लोकतान्त्रिक प्रतिस्पर्धाको शासन प्रणालीमा विनर टेक्स अल हो नि। हाम्रो अहिलेको प्रणाली विनर टेक्स अल हो। यो कन्स्टिट्युसनल चाहिँ गभर्नेन्स सिस्टम होइन स्विजरल्यान्डको जस्तो।
त्यहाँ प्रतिपक्ष नै छैन। सर 7वटा मन्त्री बन्छन्, चारवटा चाहिँ तपाईँको ठुलो भाषिक समुदाय छ, तिनीहरू बिचमा पालै पालो चाहिँ के अरे मन्त्री बन्नु। त्यो स्विजरल्यान्डको अभ्यास दुनियाँमा कहीँ भएको छ? भएन। अघि हामी त संसदीय लोकतान्त्रिक प्रणालीमा छौँ। त्यो संसदीय लोकतान्त्रिक प्रणाली भनेको के हो भनेदेखि विनर टेक्स अल हो नि। एक भोटले पनि जसले जित्यो त्यसरी सब काम पाउने गर्ने भन्ने प्रणाली हो यो। फेरि पनि हाम्रो नेपालमा त्यो प्रणाली पनि छोडेर, अलिकति छोडेर विभिन्न ठाउँमा चाहिँ हामी अलिअलि चाहिँ तपाईँको सहभागिताको कुरा, प्रतिनिधित्वको कुरा अनि अनरसिप दिने कुरा चाहिँ गरेका छौँ, होइन? त्यो त त्यो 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 चाहिँ त्यो चाहिँ त्यो चाहिँ त्यो त्यो चाहिँ गरिराखेका छौँ, होइन?
तिमी हारे पनि म हारे पनि हामी दुईजना मिलाउँला, विनर टेक्स अल भन्दाखेरि।
त्यस कारणले हामी सबै कुरामा चाहिँ त्यो प्रतिपक्षले हामीले चाहिँ त्यो अहिले चाहिँ के अरे यो सत्तापक्षले हामीलाई चाहिँ भाग लाउनुपर्छ हामीले चाहिँ भन्ने कुरा लोकतन्त्रको मर्म विपरीत कुरा हुन्छ। तर हामीले गर्नुपर्ने कुरा के हो? सत्ता चाहिँ पक्षमा बसेकाहरूको यथोचित चाहिँ तपाईँको सम्मान गर्नुपर्छ, प्रतिनिधित्व गर्नुपर्छ। त्यो चाहिँ हामी गर्छौँ।
तर प्रणाली बनाउने र भत्काउने खुब चलिरहेको छैन अहिले। जस्तो तपाईँ पार्टीको नेता पनि भएकोले गर्दा सोध्छु, लुम्बिनीमा तपाईँहरूले संसदीय दलको नेतालाई छाडेर किन अर्को मान्छेले ल्याएर चाहिँ मुख्यमन्त्री बनाउनु भएको?
कहिले कहिले अनि त्यो के अरे चुनाव भएको भए त्यो नेतै चुनाव नभइकन भएको हुनाले तपाईँले त्यो भनेको होइन। कहिले कहिले दलको बैठक बसेर नेतै परिवर्तन गर्न सक्छ नि, सक्छ नि।
त्यो त अर्को प्रक्रियाको कुरा भयो त्यो त।
त्यो प्रक्रियामा गएनौँ हामी, होइन? हामी चाहिँ के अरे माथिको नेताहरूसँग सल्लाह गरेर त्यहाँका नेताहरूले चाहिँ के गरे, अब उपनेतालाई चाहिँ तपाईँको के अरे मुख्यमन्त्री बनाउने काम गर्यो।
अनि आनन्दले बसिरहेको
अनि तपाईँको एउटा प्रश्नको उत्तर दिएको छैन मैले।
भन्नुहोस्।
त्यो भने के भने यो काठमाडौँमा चाहिँ सरकार परिवर्तन बित्तिकै किन सातै प्रदेशमा सरकार परिवर्तन भएको हो भन्ने छ नि। हाम्रो अहिलेको संवैधानिक प्रणालीले त्यही भन्छ, कानुनले त्यही भन्छ। के गरिएन हामीले भने प्रदेश सरकारहरू चाहिँ स्वायत्त सरकार त हो है। सङ्घीय शासन प्रणालीको मर्मअनुसार के भन्छ भने कुनै चाहिँ अप्पर सरकार, लोवर सरकार, जुनियर सरकार, सिनियर सरकार हुँदैन सङ्घीय प्रणालीमा। भूगोलले, जनसङ्ख्याले या त्यसको के अरे स्रोत साधनले सानो भए पनि ठुलो भए पनि तिनीहरू समान छन् भन्ने मान्यता राख्छ सङ्घीय प्रणालीले। तर हाम्रो चाहिँ के अरे मुलुकमा हामीले के भन्यो भने प्रदेश सरकारहरू बनाउँदाखेरि त्यस्तो भयो भने प्रदेश सरकारहरू बनाउँदाखेरि यो हामी चाहिँ के अरे अभ्यासमा चाहिँ हाम्रो पार्टीभित्र कानुन शासन कायम गर्नलाई चाहिँ के भन्यो हाम्रो नेताले संविधान निर्माण गर्ने बेलामा भने पार्टीभित्र यो राज्य प्रणाली सङ्घीयतामा जाँदाखेरि पार्टी पनि टोटल्ली चाहिँ त्यसलाई चाहिँ त्यो अधिकार बाँडफाँड गर्दै गयो, होइन? अधिकार बाँडफाँड त छ, तर चाहिँ तपाईँको त्यो त एउटा सेतुले बाँधेको छ नि, केन्द्रीयताको एउटा चाहिँ सेतुले, अनुशासन सेतुले बाँधेको छ। त्यो अनुशासन र केन्द्रीयता भएन भने त अनार्किजम सुरु हुन्छ, अराजकता सुरु हुन्छ पार्टीभित्र, पार्टी चल्दैन, खत्तम हुन्छ। अहिले त त्यस्तो बाँध्दा बाँध्दाखेरि त्यस्तो भइरहेछ, समस्या आइरहेछ भनेर चाहिँ हामीले चाहिँ के गरेको भनेदेखि प्रदेश सरकारहरू चाहिँ गठन गर्ने, त्यो के अरे विघटन गर्ने अधिकार त्यहाँको चाहिँ संसदीय दललाई, त्यहाँको प्रदेश कमिटीहरू पार्टीकोलाई एक खालको उनीहरूलाई गर्ने त उनीहरूले भोट हाल्ने त उनीहरूले हो नि त, गरे पनि त्यसको चाहिँ कहीँ न कहीँ होइन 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 कहीँ न कहीँ नियन्त्रण चाहिँ सङ्घमै छ।
तर तपाईँहरूको नीतिलाई उनीहरूले कार्यान्वयन गर्ने अथवा आजको दिनमा प्रकारात्मकले केन्द्रीयता नै चलाइराख्नु भएको छ। तपाईँहरू नियन्त्रण सङ्घमै छ।
नेपाल सरकारले चाहिँ सरकारलाई त्यो के अरे नगर भनेको छैन क्या, तैँले गर्न पाउँछ भने पनि लेखेको छैन, नगर त्यो गर्दाखेरि चाहिँ व्यवहारले चाहिँ तपाईँको के हुन्छ भने त्यही हुने हो।
अब तपाईँलाई एउटा सोधौँ नि त, काङ्ग्रेसको लुम्बिनीको सभापति अमरसिंह पुनले निकालेको वक्तव्य पनि तपाईँलाई मोटामोटी थाहा होला कि केन्द्रको निरङ्कुशता विरुद्ध वक्तव्यमा परेको शब्द हो यो, निरङ्कुशता विरुद्ध हामी उभिन्छौँ भनेर भनेको छ। यताको तपाईँको पार्टीको संसदीय दलको लुम्बिनीको नेताले राजीनामा दिइसक्नुभयो भनेपछि आनन्दले चलिरहेको चिजमा खलबल त तपाईँहरूले केन्द्रबाट मचाइदिनु भयो त।
यही सक्नुभयो। त्यहाँभित्र दुईवटा कुरा छ। एउटा कुरा के, तत्काल हेर्दाखेरि उहाँले भनेको कुरा ठिक हो, होइन? तर उहाँले के मलाई यसो गरियो, मलाई यसो गरियो भनेर भन्नुभयो नि, होइन? लीला गिरीले पनि दलको नेता हुने मान्छे हुनुपर्ने स्वाभाविक थियो, उहाँले भन्नु पाएन, उहाँले पनि त्यही लेख्नुभयो। कङ्ग्रेसको सभापति को भन्नुभयो?
होइन, अमरसिंह पुन त उहाँ आफू हुनेवाला हुनुहुन्थेन, अर्कै नेता हुनेवाला हुनुहुन्थ्यो।
सुन्नु, अमरसिंह भन्नुभयो। तर त्यो कुरा चाहिँ कुन बेला भन्नुपर्छ उहाँहरूले? यो कुनै मान्छेलाई चाहिँ त्यो के अरे त्यो भोगिरहेको बेला, त्यो घटना भएको बेला भन्ने होइन, घटना त्यही त घटना होइन त, त्यो त नीतिको कुरा हो नि, सिद्धान्त।
आफूलाई परेपछि ऐया भन्छ नि त मान्छेले। मन्त्रीज्यू,
उहाँले के भन्नु पर्थ्यो भने प्रदेश सरकारहरू चलाउँदाखेरि यसरी गऱ्यो भनेर चाहिँ शेरबहादुरलाई चाहिँ कमिटीमा भन्नु पऱ्यो, पार्टीलाई त्यो ठाउँमा पुर्याउनु पऱ्यो। एमाले चाहिँ केपी ओलीलाई या चाहिँ नेकपा एमालेको केन्द्रीय कमिटी छ या चाहिँ स्थायी कमिटी, पोलिट ब्युरो या चाहिँ स्ट्यान्डिङ कमिटी छ, होइन? त्यसमा चाहिँ त्यो चाहिँ कुरा राम्रो। हामीले पनि यो सङ्घीय प्रणालीमा जाँदाखेरि यो प्रदेश सरकारहरूलाई चाहिँ जुनसुकै बेला पनि विघटन गर्न सक्ने, माथि विघटन भएपछि तल विघटन भइहाल्ने कुरा अन्त्य गर्ने, प्रत्याभूति गर्नको लागि, होइन? तिनीहरूलाई चाहिँ कमसेकम त्यहाँको चाहिँ यहाँ माथि चाहिँ कङ्ग्रेस र एमालेको चाहिँ सरकार बने पनि तल चाहिँ तपाईँको कङ्ग्रेस र माओवादीको एमाले माओवादी पनि बन्न सक्छ भन्ने कुरा चाहिँ हाम्रो नीतिले, हाम्रो चाहिँ तपाईँको संविधान या कानुनले कहीँ न कहीँ बोल्नु पऱ्यो। त्यसो भयो भने यो अस्थिरता माथि भत्किनु पऱ्यो, तल भत्किने कुरा हुँदैन।
ठिक छ।
त्यो काममा चाहिँ हामीले कामै गरेको छैनौँ नि त, त्यही कारण त्यसको घटना आइरहेको
अब तपाईँको सञ्चार मन्त्रालयको केही विषयमा प्रवेश गर्नु अगाडि म एउटा राजनीतिक विषयमै छिर्छु। तपाईँहरूबाट फुटेर माधव नेपालले अर्को पार्टी बनाउनु भएको छ, भर्खरै महाधिवेशन पनि गर्नुभयो, तर महाधिवेशन व्यवहारिक रूपमा टुङ्गाउन सक्नु भएको छैन, अर्थात् उहाँले केन्द्रीय कमिटी कम्प्लिटली फर्म गर्न सक्नु भएको छैन। एमाले र एकीकृत समाजवादीको बिचमा सहकार्य एकता गर्ने कुरा पनि बिचमा चलेको थियो। तपाईँ पनि भित्र आन्तरिक कतिवटा मिटिङहरू तपाईँले गराउनु भएको मलाई थाहा छ, मेरो सूचनाले त्यो भन्छ। तपाईँको त्यो अभियान चाहिँ कहाँ पुग्यो हिजो आज?
अहिले त्यो अभियान चलेको छैन। किन चलेको छैन भने अब एउटा त अहिले ट्याक्कै चाहिँ तपाईँको नेकपा एमाले र नेकपा एमालेबाट विभाजित भएर गएको एकीकृत समाजवादी पार्टी दुईवटा नेताहरू यो बेलामा चाहिँ मिलेर चाहिँ पार्टी एकता बन्ने कुरामा चाहिँ सहमति हुने ठाउँै देखिँदैन। अघि हाम्रो त फुटेर गएको मान्छेलाई चाहिँ घरका मान्छेले भन्ने त भयो नि, अराजक त फुटेर गएको मान्छे हो, पहिलो दोष त फुटेर जाने मान्छे हो, घर छोड्यो। केही मान्छे त्यहीँ बस्न मिल्ने, केही मान्छे बस्नै नमिल्ने कुरा थिएन त। म पनि त्यो पार्टीको मान्छे हो। त्यस कारणले मुख्य चाहिँ के अरे गल्ती उहाँहरूको कुरा हो। त्यो मुख्य गल्ती गर्ने मान्छेलाई चाहिँ झन् ठुल्ठुलो स्वरमा चाहिँ के भनिरहेको छ भने गल्ती त अर्को घरले गरे हो, हामी पहिले बसेको घरले गरे हो, त्यहीँको घरमुलीले गरे हो भनेर जुन ढङ्गले आरोप लगाइरहेको छ नि, त्यो चाहिँ मिल्ने ठाउँ होइन।
घरबाट फन्केर गएको मान्छेले केही चर्को कुरा त गर्ला, तर त्यसलाई समझदारीमा ल्याउने काम त तपाईँहरूकै हो नि, होइन?
होइन होइन, समझदारी त दुइटै कुरो चाहिन्छ नि।
हो।
हामी ठुलो पार्टी आउनुले माओ पार्टी आउनुले दिल हाम्रो ठुलो हुनुपर्छ होला। हाम्रो कोही मान्छे आउन चाह्यो भने हामीले चाहिँ के अरे ल आऊ भनेर चाहिँ स्वागत गर्नुपर्ने चाहिँ कुरा, त्यसो गरेको छैन गरेको छैन भन्नु। आउने मान्छेलाई त हामीले स्वागत गरिरहेकै छौँ, त्यसको लागि अभियानै सुरु गरेको मान्छे म यो एउटा त म पनि हुँ, होइन?
अहिले यो च्याप्टर क्लोज भयो त्यसो भए।
होइन, पार्टी एकताको च्याप्टर अहिले क्लोज छ, होइन, क्लोज छ। तर त्यहाँबाट चाहिँ कुनै नेता कुनै कार्यकर्ता आउन चाहिन्छ, ढोको त खुलै छ नि हाम्रो।
यो सत्ता सहकार्यको कसै कसैले नेपालमा हुन त यो षड्यन्त्र सिद्धान्त पनि धेरै चल्छ। कसैले के भन्छन् भने यो कुनै कारणले यो 76-2 अन्तर्गत बनेको सरकार तलमाथि हुने अवस्था आयो भने 76-3 को सरकार बन्नुपर्ने हुन्छ, त्यतिखेर ठुलो पार्टी चाहियो। ठुलो पार्टी अहिले काङ्ग्रेस छ, एमाले अलिकति कोसिस गर्यो भने ठुलो पार्टी बनिहाल्छ। त्यसैले गर्दाखेरि एकीकृत समाजवादीका चाहे पुरै अर्थात् 10 जना चाहे केही सांसदहरू तानेर र अरू यो अशोक राईको पार्टी अरू तानतुन पारेर एमाले फ्याट्टै प्राविधिक हिसाबले पहिलो पार्टी पनि बन्न सक्छ र चुनावसम्मको सरकार केपी ओलीले एक्लै कन्टिन्यू गर्नुहुन्छ भन्छन्।
हामीले अहिले त्यो सोचेको छैन। ठुलो पार्टी यो सरकार असफल हुन्छ, त्यस कारणले अर्को विकल्प सोचिराखौँ, अब तिनमा जाँदाखेरि हामीले खाने बाटो गरिराखौँ, त्यसको लागि के अरे एकीकृत समाजवादीसँग के अरे एकता गरिहालौँ भन्ने कुरो हामीले अहिले सोचेको छैनौँ।
केपी ओली र शेरबहादुर देउबा जो दुवैजना फर्स्ट म्यान, एकदम शक्तिशाली पार्टीका फर्स्ट म्यान अनि स्वभावले दुई विपरीत ध्रुवका व्यक्ति जस्तो, उहाँहरूको बिचको सहकार्य हो नि त आधारभूत रूपमा त, होइन? यो सहकार्य कति स्मुथली जाला तपाईँको विचारमा?
यो नेपालको चाहिँ यो समीकरण टुट्ने फुट्ने कुरामा नेताहरूको चरित्रले पनि निर्णय गर्छ। नीति त एउटा कुरा भइहाल्यो, नीतिभन्दा पनि व्यवहारमा चाहिँ कस्तो खालको चरित्र देखाउँछ, आचरण देखाउँछ, तरिका देखाउँछ भन्ने कुरो छ नि नेताहरूको, हो त्यसले पनि निर्धारण गर्छ नेपालको चाहिँ। त्यस कारणले नेपालमा नीतिगत भन्दा धेरै व्यवहारगत या नेताहरूको प्रयत्नका कारणले, स्वभावगत रूपले नेताहरूको चाहिँ प्रयत्नका कारणले चाहिँ भएको चाहिँ बढी छ नि, समीकरण बनेको बढी छ नि त, होइन?
स्वभावगत हो,
त्यस कारणले गर्दाखेरि चाहिँ अहिले दुईवटा नेताहरूको स्वभाव हेर्दाखेरि यो समीकरण चाहिँ 3.5 वर्षै
जान्छ, ढुकाउने अवस्था छ।
जान्छ। म चाहिँ ढुक्कै छु।
2 वर्ष त पक्कै जान्छ, किनकि तपाईँहरू चलाउनेवाला हुनुहुन्छ।
2 वर्ष गएपछि त्यो अर्को चाहिँ 17 वर्ष झन् पक्कै जान्छ नि, 2 वर्ष मात्रै गएपछि त
नेपालका नेताहरूको स्वभावमा चाहिँ अर्कालाई दिने कुरा चाहिँ त्यति सजिलो छैन नि त।
होइन। त्यो त यति धेरै पहिले जस्तो होइन नि त। पहिले प्रचण्ड र केपी ओली जस्तो चाहिँ गोपी दुईजनाले मात्रै गरेको सहमति थियो, एउटाले बेइमान गर्थ्यो, अर्को चाहिँ उसो भइहाल्यो।
केपी ओलीले पनि त विगतमा प्रचण्डलाई दिनुभएको छैन नि त।
अहिले चाहिँ त त्यो छैन नि। अहिले फेरि केपी ओलीले चाहिँ म अध्यक्ष हुन्छु प्रधानमन्त्री हुन्छु भनेर भएको र अहिले त शेरबहादुरजीले नै गएर प्रस्ताव गर्नुभयो, यो अति भयो, साह्रै चाहिँ तपाईँको तलमाथि हुन थाल्यो, छिनछिनो 2-2 महिना 3-3 महिना सरकार बन्न थाल्यो झन् पछाडि। त्यस कारणले स्थायित्व दिनु पऱ्यो, स्थिरता दिनु पऱ्यो, मूल कुरो। जनतामा काफी निराशा भयो, जनतामा भरोसा जगाउनु पऱ्यो, होइन? त्यस कारणले चाहिँ असुरक्षित महसुस गरेको जनताले अब सुरक्षित हुन्छ भन्ने फिलिङ गर्नु पऱ्यो।
सारा पेसा व्यवसाय उद्यम खोल्ने मान्छेहरूमा जे खालको निराशा छ त्यसलाई चाहिँ अलिकति बदल्नु पऱ्यो आशामा। त्यसको लागि दुईवटा पार्टी मिलेपछि चाहिँ केही न केही हुन्छ भन्ने कुरो मान्छेमा एक खालको जागरण त हुन्छ नि त, तपाईँमै भयो नि त। हिजोभन्दा आज कमसेकम अलिक चल्ला, किन ठुलै दुईवटा पार्टी मिलेर मिलेर बसिरहेको छ। अब यसको चाहिँ तपाईँको मान्छेहरू किन्ने, अरू पार्टीवाला चाहिँ खरिद गरेर राख्ने या चाहिँ मिलाउनु पर्ने। यो खरिद भन्ने शब्द मैले चाहिँ के अरे तनाव शब्द प्रयोग गरे पनि होइन।
नेपालको संसदीय प्रणालीमा चलेकै छ यो।
अहिले त हामीलाई चाहिँ त्यसको लागि लो यो के अरे मेरो चाहिँ के अरे बहुमत चाहिँ टुटिहाल्छ, मेरो सरकार गइहाल्छ कि भनेर चाहिँ एउटा यसो सुन्नु न, चारजना सांसद भएको पार्टीले चाहिँ दुईवटा मन्त्रालय खाएको, 10जना सांसद भएको मान्छेले चारवटा मन्त्रालय खाएको, त्यही पनि रोजी रोजी।
अब खरिद बिक्री नगर्ने, लेनदेन गर्ने हो।
त्यो त त्यसैको परिणाम थियो नि। अहिले त्यसो छैन नि, अहिले त हामीले प्रत्येकलाई एउटा एउटा दिएका छौँ जम्मा, त्यही हो। त्यस कारणले त्यसले पनि के भन्छ भने अवसरवादको चाहिँ अब अन्त्य हामी यहीँबाट सुरु गर्छौँ भनेर भने हो।
अब खरिद बिक्री हुन्न, लेनदेन हुन्छ,
खरिद बिक्री जरुरी पनि छैन, लेनदेन खरिद बिक्री लेनदेनै त हो नि, लिने दिने होइन खरिद बिक्री पनि, किनेर चाहिँ बेच्ने पनि।
बिचमा करेन्सी जोडिन्छ, त्यति मात्रै हो।
त्यो शब्द मात्रै चाहिँ तपाईँको नरम शब्द र चाहिँ तपाईँको एउटा कडा शब्द मात्रै हो, एउटै हो कुरा।
तर खैर यसमा नजाउँ,
त्यसका लागि हामीले चाहिँ यो चाहिँ किनबेचमा लेनदेनमा चाहिँ लाग्नु पनि कुनै जरुरी छैन।
जान्छ 3.5 वर्ष।
दुईवटा पार्टीको बिचमा, दुईवटा नेताको बिचमा चाहिँ राम्रो समझदारी कायम गर्ने होइन। अहिले चाहिँ बढी समझदारी कसले देखाउनुपर्छ, जो के अरे सत्ताको नेतृत्व गरिरहेछ, सरकार नेतृत्व गरिरहेछ, त्यसले बढी देखाउने।
तपाईँ एउटा चित्र कल्पना गर्नुहोस् त, काङ्ग्रेस र एमाले दुईटा मुख्य प्रतिस्पर्धी पार्टी छन्, एकअर्कासँग लड्नु तिनीहरूको कर्तव्य अधिकार दुवै छ आजको दिनमा। र चुनावको बेलामा काङ्ग्रेसको नेतृत्वमा त्यसको साझेदार बसेर एमाले हुनेछ र त्यो सरकारमा दुईटा पार्टी हुनेछन् र दुवै एकअर्का विरुद्ध चुनाव लड्न जानेछन्। कस्तो चित्र होला त्यो?
यो त के नयाँ कुरै होइन नि,
अनि 56मा तपाईँले अभ्यास नगरेको त होइन।
नयाँ कुरै होइन नि। 56 सालमा कङ्ग्रेस र एमालेको सरकार थियो, दुइटै प्रतिस्पर्धामा भयो, काङ्ग्रेस पहिलो भयो, एमाले दोस्रो भयो, होइन?
हो हो।
उदाहरणै छ नि। अनि त्यसपछाडि चाहिँ 64 सालमा कङ्ग्रेस, एमाले, इभन माओवादी पनि सबै सरकारमै थियो। हामी चुनावमा गयौँ, प्रतिस्पर्धा गऱ्यौँ, माओवादी पहिलो भयो, काङ्ग्रेस दोस्रो भयो, एमाले तेस्रो भयो। 47 सालको चाहिँ 48 सालको चुनावमा 47 सालको संविधान चाहिँ निर्माण गर्नु साथै चुनावी सरकार त एमाले पनि सामेल थियो। वामहरूको तिन चारजना प्रतिनिधि थिए, काङ्ग्रेसका 4-5 जना प्रतिनिधि थिए, राजाको 3-4 जना प्रतिनिधि थिए। त्यसमा पनि मुख्य प्रतिनिधि राजासँग त प्रतिस्पर्धा थिएन हाम्रो, होइन?
यो
मुख्य प्रतिस्पर्धा नेकपा एमाले र काङ्ग्रेसकै बिचमा थियो।
ठुला दलहरूको त्यो इन्कम्बेन्सी भन्छ नि, एन्टी इन्कम्बेन्सी फ्याक्टरले गर्दा यी नयाँ पार्टीहरू उदाइरहेछन् नि, यिनीहरूलाई
त्यस कारणले यो त हामी जस्ता मार्क्सिस्टहरूले चाहिँ बुझ्नुपर्ने कुरा के छ भने अहिले मुलुकको अहिलेको चाहिँ समाजको आवश्यकताले गर्दाखेरि, मुलुकको आवश्यकताले गर्दाखेरि दुईवटा प्रतिपक्षी पार्टीहरू तत्त्वहरूको बिचको एकता र सङ्घर्ष नै गतिको नियम हो भन्छ, विकासको नियम हो भन्छ, होइन? तिनीहरू बिचमा चाहिँ झगडा भयो, के अरे प्रतिस्पर्धा भएन भने, झगडा प्रतिद्वन्द्वता भएन भने, सङ्घर्ष भएन भने समाजले गति प्राप्त गर्दैन। त्यो दुईवटा बिच दुईवटा चिज चाहिँ एउटै समाजमा बसेन भने त्यो समाजको अस्तित्व पनि कायम रहँदैन। त्यस कारणले यो होइन, त्यो हिसाबले त मार्क्सवादसँग त्यही कुरा हो नि।
काङ्ग्रेस एमाले मिल्नु मार्क्सवाद सङ्गत छ,
एकता र सङ्घर्षको नियमअनुसार चाहिँ के मेल खान्छ अहिले।
मार्क्सवाद सङ्गत छ। काङ्ग्रेस एमाले मिल्नु मार्क्सवाद सङ्गत छ जोस्।
त्यही मैले भनिहालेँ नि, द्वन्द्वात्मक भौतिकवादको पहिलो नियमले के भन्छ, दुई विपरीत तत्त्वहरू बिचको चाहिँ सङ्घर्ष र एकत्वले होइन नै विकासको नियम हो, गतिको नियम हो भन्छ।
हो, ओके। अब तपाईँको
सङ्घर्षले गति प्राप्त गर्छ, विकास हुन्छ। एकत्वले चाहिँ तपाईँको त्यसको अस्तित्व, त्यो यो समाजको अस्तित्व रहन्छ, जनताको जनवादी जो व्यवस्था छ त्यसको अस्तित्व यहीँ रहन्छ, यो व्यवस्था उल्टिँदैन भनेको।
बरु माओवादी पो लिबरल डेमोक्रेसी भन्न थालेछ हिजो, त्यसो भए प्रतिपक्षी चाहिँ।
होइन, उहाँले कसरी व्यवस्था गर्नु चाहिँ बेग्लै कुरा हो, त्यस्तै हो।
खैर, अब तपाईँको मन्त्रालयमा हो, योभन्दा पहिला केपी ओलीको नेतृत्वमा सरकार हुँदाखेरि चाहिँ सञ्चार मन्त्रालय र प्रेसको बिचमा निकै तलमाथि चलेको थियो त्यतिखेर। तपाईँलाई पनि याद होला, तपाईँ त त्यो बेला प्रदेशमा हुनुहुन्थ्यो, तर सङ्घमा चलेका गतिविधिलाई क्लोजली, किनकि नेता त तपाईँ केन्द्रकै नेता हुनुहुन्थ्यो, केन्द्रीय नेता। हामी आशा गर्न सक्छौँ यसपल्ट त्यस्तो केही हुने छैन। सूचना प्रविधि विधेयकको नाममा, मिडिया काउन्सिलको नाममा अलिकति प्रेसलाई कताबाट कसौँ, के नाममा अलिकति टाइट गरौँ अभिव्यक्तिहरूमा, होइन? यसको मतलब स्वच्छन्दताको हदसम्म कसैले छोड्ने कुरा गरेन, एनआरकीको हदसम्म, तर नियमन गर्ने नाममा अलिकति राज्य चाहिँ बलियो बन्दै जाने, प्रेसलाई पत्रकारहरूलाई चाहिँ अलिकति टाइट गर्दै लैजाने, त्यस्तो नीतिमा त तपाईँ हुनुहुन्न।
यो सबै चाहिँ विधेयकमा त्यही कुरा छनौट छ कि हामी प्रेस फ्रिडमको पक्षधर पार्टी हो।
अरू पार्टी कोही थिए थिएन थाहा छैन। कङ्ग्रेसले पनि आफ्नो लेभलबाट प्रेस फ्रिडमकै वकालत गर्दै आएको हो। हामीले पनि तपाईँको यो मार्क्सिस्ट ग्रुपभित्रबाट सबभन्दा प्रेस फ्रिडमको कुराकानी गर्ने, लोक कल्याणकारी राज्य बन्नुहोस् होइन, या चाहिँ तपाईँको यो अहिलेको चाहिँ तपाईँको के अरे कम्प्रिहेन्सिभ डेमोक्रेसीको कुरा भन्नुहोस्, त्यसको पक्षधर पार्टी भएको हुनाले हामी प्रेस फ्रिडमको बारेमा कहीँ कहीँ कसैसँग कम्प्रोमाइज गर्दैनौँ, हामी कहीँ तलमाथि हुँदैनौँ हामी। तर जहाँसम्म हरेक फ्रिडमको पनि आफ्नो सीमा हुन्छ। तपाईँले भन्नुभएको छ है भर्खरै, त्यो
त्यो त प्रेसले पनि तोकेकै छ, आचार संहिता छ, कडै छ
प्रेसले तोक्यो कि सरकारले तोक्यो? सरकारले तोक्यो भने प्रेसले तोक्छ।
संसारभरिमा।
त्यस कारणले गर्दाखेरि अहिले चाहिँ तपाईँ त्यही भन्नुहोस्, तपाईँको अनलाइनलाई भन्न सकिएला, त्यो आफ्नै आफ्नै सीमाभित्र छ। रातो पार्टीलाई भन्न सकिएला, या अरू चाहिँ तपाईँको कान्तिपुर चाहिँ होला, टेलिभिजन होला, या चाहिँ तपाईँको के अरे ई कान्तिपुर होला, या अन्नपूर्ण होला, या कोही होला, या अरू चाहिँ सबै पत्रपत्रिका प्रिन्ट मिडिया होला, केही कुरो होइन सारा होला। तर एउटा अनलाइन चलाउँछ, त्यो कसैको नियन्त्रणमा छैन, कसैको रेगुलेसनभित्र छैन। यति धेरै चाहिँ तपाईँको चाहिँ असभ्य चाहिँ तपाईँको गाली गलौजहरू त्यहाँ पस्काइराखेको हुन्छ, अश्लील चिजहरू पस्काइराखेको हुन्छ। त्यो लोकतन्त्रको सीमा, फ्रिडमको सीमाभित्र होइन भन्ने लाग्छ मलाई। त्यो चिजको नियन्त्रण गर्नु परेन, त्यसको रेगुलेसन गर्नु परेन।
प्रेस काउन्सिलले हेर्छ नि होइन? प्रेस काउन्सिलले हेर्छ त होइन र?
हेर्छु भन्छ, हेरेको छैन अहिलेसम्म, धेरै हेर्न सकेको छैन।
होइन त बिचरा त्यसलाई त बलियो बनाउनु पर्यो नि।
र ऊ त्यस कारणले त्यसलाई चाहिँ त्योभित्र पनि तिमीहरू स्वनियमन गर्नु, के अरे स्वनियमन गर न होइन, सेल्फ रेगुलेसन गर, सेल्फ कन्ट्रोल गर। सरकारले गर्दा तिमीहरू आफैले गर भनेर प्रेस काउन्सिलको व्यवस्था गरे हो नि। त्यो प्रेस काउन्सिललाई चाहिँ यो एनार्किजमको चाहिँ तपाईँको रेगुलेट गर्नको लागि, मोनिटरिङ गर्नको लागि होइन, र अनार्किजमको हकमा भन्दाखेरि कन्ट्रोल पनि गर्नको लागि त्यसलाई चाहिँ त्यस रूपले स्ट्रङ बनाउन चाहिँ खोजे हो हामीले।
जस्तो अहिले पनि त्यो अर्धन्यायिक निकायको रूपमा छँदैछ, बलियो नै छ, बरु त्यसलाई अझै बलियो कसरी अझै अधिकार सम्पन्न र एक हिसाबले साधन स्रोत सम्पन्न समेत अबको दिनमा बनाउनु पो जोड गर्नु पर्यो होइन र? अर्को काउन्सिल बनाउने, अर्को के के ल्याउने, यसले चाहिँ फेरि कतातिर लैजान्छ?
होइन, अर्को काउन्सिल भन्दाखेरि कुनै चिज चाहिँ परिपूर्ण छैन, त्यसलाई पूर्ण बनाउनु पऱ्यो परेन। कुनै चिजमा समस्या छ भने त्यसलाई चाहिँ तपाईँको समस्या रहित बनाउनु पऱ्यो कि परेन। सरकारले चाहेको त्यति मात्रै हो अहिलेको लोकतान्त्रिक सरकारले।
प्रेस स्वतन्त्रतामा सम्झौता हुँदैन।
त्यो चाहिँ प्रेस स्वतन्त्रमाथि नियन्त्रण गर्ने 1% पनि कुनै नियत छैन हाम्रो। तर यति कुरा मैले फेरि बारम्बार दोहोऱ्याएको छु, प्रेस स्वतन्त्रको नाउँमा अराजकता स्वीकार्य हुँदैन। मुलुकमा अनार्किजम सिर्जना गर्ने, अनार्किजमको कारणले गर्दाखेरि श्री सरकारको हत्या भएको होइन, अरू कति मान्छेको हत्या भएको छैन। एउटा चाहिँ तपाईँको के अरे बलात्कार गरेर एउटा मान्छे पक्रिन्छ, अनि तपाईँको चाहिँ त्यो प्रेसले के ल्याइदिन्छ कतिपय अनार्किस्टहरूले। त्यो चाहिँ त्यो बलात्कारलाई चाहिँ बचाउने चाहिँ धेरै चाहिँ यस्तो चाहिँ चिज हरकत गर्छ कि सारा गर्छ कि प्रेस दबाब दिन्छ कि सारा गर्छ कि, अनि एउटा बलात्कारी हुन्छ। त्यो चाहिँ त्यो प्रेस फ्रिडम त प्रेस दिएन, प्रेस फ्रिडम त किन चाहिएको भने जनताको सुरक्षाको लागि चाहिएको, खालि अभिव्यक्तिको सुरक्षाको लागि मात्रै, स्वतन्त्रको लागि मात्रै होइन।
संविधानले व्यवस्था गरेको जुन निकाय हो त्यसलाई बलियो बनाउनुपर्छ भन्ने नै तपाईँको कुरा।
त्यो अभिव्यक्ति चाहिँ यस्तो होस् कि त्यसले चाहिँ सभ्य समाज निर्माण गर्ने काममा योगदान गरोस्, लोकतन्त्र र गणतन्त्र सुदृढीकरण गर्ने कुरामा योगदान पुऱ्याओस्। सङ्कुचन गऱ्यो भने त्यो हुँदैन भन्छ नि त। अनि आलोचना तपाईँ सरकारको जति आलोचना गर्नुहोस् गर्नुहोस्, सरकारको आलोचना गरेर गर्ने भएर त्यो प्रेस स्वतन्त्र कुण्ठित गर्न खोजेकै छैन।
तपाईँहरू कुनै पनि बानामा सङ्कोचन गर्नेतिर तपाईँहरू हुनुहुन्न,
तपाईँ सञ्चार तथा चाहिँ प्रविधि मन्त्रीलाई आलोचना गर्नुहुन्छ देखाएको ठाउँमा जतिसुकै, त्यसले नीतिगत रूपमा, कानुनी रूपमा, नैतिक आचरण हिसाबले गल्ती गरेको छ भने आलोचना गर्छ, छुट्छ तपाईँलाई। अहिले पनि छुट छैन। प्रधानमन्त्रीलाई आलोचना गर्न सक्नुहुन्छ तपाईँ, राष्ट्रपतिलाई चाहिँ पनि कतिपय बिम्बात्मक रूपले आलोचना गरिरहेकै हुन्छ। को चाहिँ छ र संविधानभन्दा माथि को छ र यो मुलुकमा? संविधानबाट तल भएको चाहिँ सब चिजहरूलाई आलोचना गर्न चाहिँ र खण्डन गर्ने छुट जनतालाई छँदैछ नि। त्यही होइन फ्रिडम भनेको।
संसारैभरि चलन छ।
तर त्यो भने चाहिँ तपाईँको त्यो भने त यस्तो होइन होला नि त।
अहिले तपाईँले देख्नु भने डोनाल्ड ट्रम्पलाई गोली लाग्दा
प्रधानमन्त्री भइसक्यो एउटा मान्छे, अनि तपाईँ अहिले पनि तपाईँको चाहिँ सिनको सिकेर उसले गरेर चाहिँ एउटा मान्छे बुख्याँचा तयार गरेर चाहिँ यो चाहिँ मर्यादाभित्र पर्छ कि फ्रिडमको सीमाभित्र पर्छ कि पर्दैन, के त्योभन्दा बाहिर कुरा यो?
त्यो सुनकै बिम्ब चाहिँ पर्टिकुलर भयो, तर कतिपय अवस्थामा चाहिँ कस्तो चलन गर्छ भने जस्तो अमेरिकामा तपाईँले देख्नुभयो होला जो बाइडनको जो ट्रम्पलाई गोली लागेको त सत्य समाचार आइहाल्यो बाहिर, तर बिम्बात्मक रूपमा चाहिँ मान्छेले जो बाइडनलाई गोली लागेर ऊ चाहिँ ढलेको चित्र बनायो, किनभने ट्रम्पको गोलीको कुरा चाहिँ प्रचार हुँदै हुँदै कहाँसम्म पुग्यो भने अब जो
त्यो चाहिँ त्यो त एउटा उदाहरण भनेको कति मान्छे आत्महत्या गरेन यस्ता होइन, यस्तो बिम्बात्मक कुराले यो त सभ्य तरिकाले त गर्न सकिन्छ नि, तर मान्छेको चरित्र अध्ययन गर्ने ढङ्गले त्यो अर्को ढङ्गले चाहिँ नेपालमा त त्यो लेभलको हुन्छ र विरोध अहिलेसम्म आएन।
धेरै जसो यो अनकन्ट्रोल चाहिँ जे खालको चाहिँ के अरे सोकल चाहिँ तपाईँको
यो काम कसले गर्छ? काउन्सिलले गर्छ कि मिडिया काउन्सिल?
मूल रूपमा त काउन्सिलले गर्नु पऱ्यो नि। मिडिया काउन्सिलको चाहिँ ऐनभित्र परेको जुन अहिलेको प्रेस काउन्सिल छ त्यसले गर्नु पऱ्यो।
अब बन्ने मिडिया काउन्सिलले चाहिँ के गर्छ मुख्यतया?
त्यसैमा चाहिँ अहिले चाहिँ के अरे साँचो अर्थमा भन्दाखेरि त त्यो सबै चिजलाई अझ चाहिँ रेगुलेटरी बनाउने।
अनि मिडिया काउन्सिल भएपछि प्रेस काउन्सिलले के हुन्छ?
त्यही त हो नि। प्रेस भन्दाखेरि एउटा चाहिँ प्रेसको हाम्रो बुझाइ के थियो, प्रेस भनेपछि प्रिन्ट मिडियाको मात्रै कुरो बुझ्ने कुरा थियो, त्यही होइन पहिलेको बुझाइ। अनि हाम्रो चाहिँ नेपालको चाहिँ के अरे
रेडियो टेलिभिजन त आइसकेको थियो बाई the way.
नेपालको आजको चाहिँ तपाईँको चाहिँ यो चाहिँ के अरे हाम्रो सूचना प्रविधिको यो क्षेत्रको चाहिँ क्षेत्र भने चाहिँ प्रिन्ट मिडिया मात्रै छ त। त्यो त बहु के त्यसको चाहिँ अलिकति चाहिँ के अरे ग्राभिटी पनि सबैलाई सम्बोधन गर्ने शब्द चाहिँ प्रेसको ठाउँमा मिडिया भनेर राखेको त त्यो यद्यपि त्यो चाहिँ के अरे विधेयक मैले तयार गरेर तर अर्कोले त तयार गरेर, तर पनि त्यसरी तयार गरे भनेर बुझ्नु पऱ्यो नि हामीले।
भनेपछि सरकार अहिले स्मुथली जान्छ।
तपाईँको वसन्त नाम भन्दाखेरि चाहिँ एउटा मात्रै ऋतु बुझिन्थ्यो भने तपाईँको नाममा चाहिँ अलिकति परिवर्तन गरेर चाहिँ छवटै ऋतु चाहिँ बुझ्ने चाहिँ भयो भने त्यो चाहिँ विकास मान्ने क्या विकास मान्ने, त्यसलाई कमजोर बनाएको मान्ने कि त्यसलाई राम्रो बनाएको मान्ने? राम्रो बनाएको मान्नु पऱ्यो नि। किनभने हाम्रो चाहिँ अबको हाम्रो प्रेसभित्र टेलिभिजन छ, प्रिन्ट मिडिया पनि छ होइन, रेडियो छ, अनलाइनको चाहिँ टिभी छ, अनलाइनको चाहिँ सबै के अरे म्यागजिनहरू छन्, पत्रिकाहरू सब छैनन्। यो सबैलाई चाहिँ तपाईँको सम्बोधन गर्ने त मिडिया भन्ने शब्दै होला नि। त्यसको बरु सही नेपाली अर्थ लगाउन पनि राख्नु पनि सकिएला होइन।
खैर ठिक छ। भनेपछि यसलाई टुङ्ग्याउँदै जाँदाखेरि अब सरकारले नागरिकलाई पहिलो काम चाहिँ आशा जगाउने, आशा भर्ने काम गर्छ, यो निराशाबाट निकाल्ने काम गर्छ पहिले
होइन, हामी चाहिँ ल एउटा कुरा भन्छु म त्यसलाई। पहिलो बैठकमा क्याबिनेटको एउटा कुरा भन्नुभयो प्रधानमन्त्रीले, ल मन्त्रीज्यूहरू, अब योभन्दा अघिल्लो अघिल्लो सरकार जस्तो स्थितिमा यो सरकार बनाएको होइन।
क्याबिनेटमा।
हामी त्यस कारण हामीलाई असफल हुने छुटै छैन। हामी असफल भयो भने धेरै प्रश्नहरू उठ्छ, व्यवस्थामाथि प्रश्न उठ्ला, पार्टीहरूमाथि प्रश्न उठ्ला, नेताहरूमाथि प्रश्न उठ्ला, हाम्रो चाहिँ तपाईँको सङ्घीय चाहिँ लोकतान्त्रिक गणतन्त्रमाथि प्रश्न उठ्ला होइन, उठ्छ नि। त्यस कारणले गर्दाखेरि हामीले कुनै हालमा चाहिँ के अरे असफल हुने छुट छैन। त्यस कारणले हिजोको जस्तो मन्त्री जतिको चाहिँ गरेर पुग्छ भन्ने कुरा नठान्ने। तपाईँहरूले केही न केही बढी गर्नु पऱ्यो, केही न केही राम्रो गर्नु पऱ्यो, केही न केही कोसिस गर्नु। त्यसको लागि के भन्दाखेरि एक महिनाभित्र ल सबै मन्त्रालय यसपल्टको 21वटै मन्त्रालय अलिकति भिन्न देखियो है भन्ने कुरो मेसेज दिन सक्नु पऱ्यो। त्यो ढङ्गले काम गर्ने। 1, 2, 6 महिनाभित्र यस्तो काम गर्दै जाउँ कि जनताहरू अब ढुक्क भएर भने अब सरकार चल्छ, अब सरकारले राम्रै गर्छ, ठिकै गर्छ, लोक सुरक्षा दिन्छ हामीलाई होइन, हामीलाई चाहिँ तपाईँको सुशासन कायम हुन्छ, ढिलासुस्ती अन्त भ्रष्टाचार अब बिस्तारै नियन्त्रण हुन थाल्यो अब भन्ने चाहिँ तपाईँको जनता ढुक्क हुने परिस्थिति निर्माण गर्नुपर्छ हामीले, केही न केही देखाएर त्यसो विश्वास जगाउनु पऱ्यो हाम्रो कामले। एक वर्षभित्र इन्डिकेटरको हिसाबले फलाना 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 चिज यसपटक चाहिँ राम्रो काम भयो है, ल अब गो अहेड दोस्रो वर्षमा भन्ने चिजको निर्माण गर्नुपर्छ भन्नुभएको छ हामीले। हामी त्यही चाहिँ निर्देशनलाई आफ्नो चाहिँ गायत्री मन्त्र ठानेर सबै मन्त्रीहरू लागिरहेको छौँ हामी आज। त्यसैको चाहिँ रूपमा आज पनि भन्नुभयो उहाँले होइन, करेक्सन गर्दै जाने, यसरी गर्दै जाने, तिमीहरू चाहिँ आफ्नो चाहिँ सचिवालय ठिक पार, निजी सचिवालय ठिक पार, स्वकीय सचिवालय ठिक पार, आफ्नो मन्त्रालय ठिक पार, पहिला धेरै भ्रमण नगर, विदेश एकदम अत्यावश्यक भए चाहिँ भ्रमण गर्दै नगर, के अरे मन्त्रालयको काममा केन्द्रित हौ, आफ्नो मन्त्रालयको सबै चिज तिमी चाहिँ खरर भन्न सक्ने बन, अनि बल्ल चाहिँ तपाईँको त्यो कस्तो मन्त्रालय बनाउनु भने भिजन तयार हुन्छ, योजना तयार हुन्छ, पोलिसीमा कहाँ कहाँ समस्या रहेछ भन्ने कुरा त कतिवटा मन्त्रालयमा अहिलेसम्म मन्त्रालयमा कतिवटा विधेयक छ भने सबै अब चाहिँ सबै जान्नुहोस् तपाईँहरूले पढाउँछ। अब के के आवश्यकता छ विधेयक चाहिँ बनाउनु, कहाँ चाहिँ नियमले आवश्यकता छ, परिमार्जन गरेर नयाँ बनाउनु पर्ने सबै थाहा पाउनु पऱ्यो।
ओके,
त्यो भनेर चाहिँ भन्नुभएको छ क्या। यो चाहिँ यस्तो त म पनि क्याबिनेटमा चाहिँ पहिले पनि बसेको हो होइन, 15-16 महिना बसेको हो।
यसपालि अलि अलर्ट हुनुहुन्छ तपाईँ,
यसबाट अलर्ट पनि हुनुहुन्छ, यसबाट चाहिँ अलिकति धेरै चाहिँ एजुकेट गरिराख्नु भएको छ क्या उहाँले, हामीलाई इन्सपायर गरिराख्नु भएको छ, यसो गर यसो गर यसो गर भनेर। त्यस कारणले केही न केही हुन्छ भन्ने मलाई चाहिँ विश्वास छ।
त्यो उत्प्रेरणा त्यहाँ क्याबिनेटभित्र प्रवाहित नै छ जे होस्।
एक्ज्याक्टली।
ओके, हस्, यहाँलाई शुभकामना छ, भर्खर आउनुभएको छ।
धन्यवाद छ। त अहिले मसँग म मन्त्रालय बुझ्दैछु। तपाईँले सुरुमै प्रश्न गर्नुभएको थियो, तपाईँ त भ्याट्टै अर्को मन्त्रालयमा आउनुभयो, मेरो धेरै जानकारी भएको चाहिँ विषय न हो चाहिँ यो विकास निर्माणको मन्त्रालय त म बुझिरहेकै छु नि होइन। त्यस कारणले चाहिँ यो मेरो लागि अलिक नयाँ विषय पनि भयो। यो फेरि नितान्त टेक्निकल मन्त्रालय हो यो होइन।
तर टेक्निकल मन्त्रालयको म्यानेजमेन्ट पनि गर्नको लागि पनि गभर्नेन्सको चाहिँ तपाईँको क्यापासिटी बिल्डअप गर्नुपर्छ भन्ने कुरो हेक्कामा राख्नु पऱ्यो। असल शासनलाई असल मान्छे चाहिन्छ भन्ने कुरो पनि हेक्का राख्नु पऱ्यो। के के नीति, हाम्रो नीति यस्तो, यो मन्त्रालयको चाहिँ नीति कानुनहरू यति धेरै चाहिँ के अरे पुरानो रहेछ कि हुलाक 19 सालको ऐनले चलेको अहिलेसम्म कति वर्ष भइसक्यो, कति वर्ष भइसक्यो?
धेरै भइसक्यो।
60 वर्षभन्दा बढी होइन। रेडियोको 14 सालको भयो, नियमावली पनि त्यस्तै त्यस्तै सालको, कुनै 24 सालको, कुनै 26 सालको। 46 सालमा लोकतन्त्र आएको, बहुदलीय व्यवस्था आएको, खोइ 46 सालमा परिवर्तन गरेको। अनि यो लोकतन्त्रको चाहिँ के अरे 17 के अरे बितेर लोकतन्त्रको चाहिँ परिस्थिति रूपमा गणतन्त्र आइपुग्यो। अहिलेसम्म त्यसै थियो। जब उसको चाहिँ नीति नै चेन्ज भएको छैन, उसको ऐन नै चेन्ज, मतलब कार्यान्वयन गर्ने चाहिँ ऐन नै चेन्ज भएको छैन, त्यो अनुसारको प्रोग्राम बनाएको छ भने कसरी चाहिँ के अरे यसको चाहिँ विकास हुन्छ? उहिले भनेको संरचनामा अहिलेसम्म काम गरिरहेको छ। सूचना तथा प्रसारण विभाग भन्छ, यहाँ सूचना चाहिँ प्रविधि विभाग अर्को बनिसक्यो, अनि चाहिँ मुद्रण विभाग छ एकातिर, अनि सुरक्षण मुद्रण केन्द्र अर्को खोलेको छ, सौता हल्या छ, सौता हल्या छ, सौताले चाहिँ दुईवटा सौता हो भने के हुन्छ, झगडा हुँदैन जहिले पनि, ए काम हुन्छ तिनीहरू त्यहाँ। त्यसरी बाँची बसिरहेको छ अहिलेसम्म। यो सबै चिजको अन्त्य एक वर्षभित्र म सक्छु।
ए टार्गेट राखेर पुरै
नीतिमा चाहिँ कहाँ कहाँ, पोलिसीमा कहाँ कहाँ चेन्ज गर्नुपर्छ भन्ने गरिसक्छु। आवश्यक आजको दिनमा आवश्यक ऐनहरूमा के के संशोधन गर्छ त्यो पनि गरी छोड्छु। नयाँ ऐनहरू जे विभिन्न परिस्थितिमा चाहिरहेछ होइन, त्यो पनि म बनाइ छोड्छु। संरचनाहरू चाहिँ केही मर्ज गर्नुपर्छ भने मर्ज गर्ने होइन, म्यानेजमेन्टमा अलिक चुस्त दुरुस्त पनि ल्याउने, अनि अर्को सालदेखि बजेटिङ चाहिँ गर्ने र हाम्रो चाहिँ मुख्य उद्देश्य त्यो मुख्य उद्देश्यमा चाहिँ केन्द्रित हुने। जस्तो डिजिटल नेपाल बनाउने कुरोमा अब मुख्य काम केन्द्रित गर्ने, प्रोग्राम बनाउन लाग्ने, त्यो प्रोजेक्ट बनाउने फोकस, आफ्नै सेटेलाइट बनाउने कुरोमा फोकस।
फोकस्ड हुनुहुन्छ जस।
अब अहिले चाहिँ सेटेलाइट बनाउने भाषण गर,
अनलाइन खबर नि मन्त्रीज्यू, अबको ठ्याक्कै एक वर्षमा, आज हामी साउन 10 गते छौँ होइन त, 82 सालको साउन 9-10 गतेतिर तपाईँसँग यहाँ एक वर्षको प्रगति विवरण सुन्न आउँछ अनलाइन खबर।
त्यो सबै सबै हजुर। आउँदाखेरि चाहिँ अहिले चाहिँ के अरे प्रोसेसमा रहेको सबै ऐन कानुन बन्छ र त्यहीँ तन्दुरुस्त हुन्छ हाम्रो संस्था भनेको छु।
तपाईँले पनि भन्नुभएको छ नि त एक वर्ष भनेर। हस्, यहाँलाई शुभकामना।
धन्यवाद छ।